नमस्कार, एमटिभी को रोजगार बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द झा। सधैँ झैँ आज पनि हामी रोजगार बहसभित्र रोजगारसँग सम्बन्धित मुद्दाहरू, राष्ट्रमा संविधान नयाँ बन्यो तर राष्ट्र नयाँ बन्यो कि बनेन, रोजगारदाता, रोजगारकर्ता र सरकार पक्ष बीचको तालमेल कस्तो गइरहेको छ आदि इत्यादि विषयमा चर्चा गर्नेछौँ। हामी नयाँ अतिथि ल्याउँछौँ। अतिथि जो ल्याए पनि हाम्रो लक्ष्य व्यवसायी सुरक्षित हुनु पर्यो, कामदार सहजतापूर्वक काम गर्न पाउनु पर्यो र यो बीचको पक्ष जसलाई सरकार पक्ष भन्छौँ, राज्य पक्ष भन्छौँ, त्यसले राम्ररी निगरानी गर्नु पर्यो। कहाँ कहाँ खाडलहरू छ त्यो खाडल पुर्दै विकसित राष्ट्र बनाउने हामी सबैको जिम्मेवारी हो। नेपाललाई नयाँ नेपाल बनाउने लक्ष्य लिएर हामी सबै हिँडिरहेका छौँ, अगाडि बढिरहेका छौँ। यही क्रममा जहाँ जहाँ नीतिगत त्रुटिहरू छ त्यो नीतिगत त्रुटिहरू सच्याउँदै जानु पर्यो। संवैधानिक कुराहरू संविधानभित्र रहुन्, तर त्यो संविधान जो राष्ट्रलाई समृद्ध बनाउन चाहन्छ, जनतालाई सुखी बनाउन चाहन्छ, त्यो संविधानभित्र बन्ने नियम कानुनहरू संविधानको पालन गरेको छ कि छैन, रोजगार बहसमा यी कुराहरू पनि हामी उठान गर्ने गरेछौँ र यसैको लागि अतिथि निम्त्याउने गरेका छौँ। आज हामी अतिथिका रूपमा निम्त्याएका छौँ वैदेशिक रोजगार व्यवसायी सङ्घसँग सम्बन्धित एउटा प्रगतिशील समूह, प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च, जो नेकपा निकट मानिन्छ अहिलेको अवस्थामा, तत्कालीन अवस्थामा एमालेबाट स्थापना भएको र त्यसको सल्लाहकार हुनुहुन्छ। उहाँलाई सल्लाहकार मात्रै भनिदिँदा पुग्दैन, उहाँ लामो समय 20 वर्षदेखि वैदेशिक रोजगारको पेसा अँगाल्दै आउनुभएछ, व्यवसाय अँगाल्दै आउनुभएको छ र यो व्यवसायमा आफ्नो पसिना, आफ्नो रगत चुहाउनु भएछ र व्यवसायले स्थापित गर्नुभएछ। यहाँ यो देशले आफ्नो अर्थतन्त्रको एक तिहाई हिस्सा रेमिटेन्सको रूपमा भित्र्याइरहेकोमा उहाँको पनि ठुलो योगदान रहेको छ। त्यसैले हामी आज निम्त्याएका छौँ भीष्म राज शर्मा शिवाकोटीजी हुनुहुन्छ। उहाँ सल्लाहकार हुनुहुन्छ प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको। उहाँलाई हामी स्टुडियोमा स्वागत गर्न चाहन्छौँ।
हस् हस्, धन्यवाद।
स्वागत छ शिवाकोटीजी। कस्तो चल्दैछ व्यवसाय तपाईँको अहिले?
अहिले आएर खास करिब करिब यो पछिल्ला समयमा सोचे जस्तो छैन। म चाहिँ प्राय प्राय निष्क्रिय निष्क्रिय जस्तै नै छु। करिब करिब 1-1.5 वर्षदेखि कम्ती नै छ काम।
यो निष्क्रियता व्यवसायमा तपाईँ आउनुभयो, लगानी पनि गर्नुभएछ, धरौटी रकम बढायो, 30 लाख पहिले राख्नुहुन्थ्यो, त्यो धरौटी बढाएर अहिले 2 करोड, 4 करोड, 6 करोडको क्राइटेरियामा ल्याएको छ। त्यो कारणले निस्तेजता आयो अलिकति कि के छ?
धरौटीले मात्र पनि होइन, धरौटी को एउटा कालखण्ड 6-7 महिनाको एउटा समय रह्यो, बढ्ने नबढ्ने, र त्यसमा हामी सङ्घ सङ्गठनहरूले एउटा 6 करोडको समस्या पहिला एउटा चाहिँ प्रस्ताव आएको थियो र त्यसलाई कसरी चाहिँ सबै व्यवसायी जो छन् त्यो व्यवसाय सबैले काम गर्न सक्ने वातावरण गरौँ भनेर हामीले एउटा विभिन्न अब खाले अब नेतृत्ववर्गसँग, राज्यसँग, सरकारसँग हामीले एउटा लबी गर्ने एउटा पाटो भयो। त्यसरी लबी गर्ने भयो। त्यो बेलामा अन्यल नै थियो। त्यहाँबाट पछि मलेसिया बन्दै थियो, जुन बेला लगभग यो नयाँ सरकार गठन भएको करिब करिब 2-3 महिनापछि मलेसिया बन्दै थियो। मलेसिया खासै त्यति त म धेरै मेरो फोकस त मलेसियामा छैन। र गल्फमा पनि त्यो बेला अलिकति सिचुएसन त्यही खालको थियो र अरू विभिन्न अरू त्यसमा हामीले चाहिँ के फ्री भिजाका कुराहरू थिए, त्यसमा सेवा शुल्कका कुराहरू थिए। यी चाहिँ हामीले व्यवसाय एउटा गर्दाखेरि, कुनै व्यवसाय एउटा गर्दाखेरि न्यूनतम त्यो व्यवसाय सञ्चालन गर्नलाई एउटा जुन प्र्याक्टिस हुन्छ, नेपालको प्र्याक्टिस होस् या संसारभरिको प्र्याक्टिस होस्, त्यो प्र्याक्टिस मिट गरिरहेको थिएन। र साँच्चै भन्नुपर्दाखेरि हामीले अहिलेको नयाँ सरकार आइसकेपछि, त्यो बेला मन्त्रीज्यूहरू सकिसकेपछि हामीले सोचेका थियौँ, जुन यो विभिन्न समयमा एउटा चाहिँ एडहक बेसिसमा वैदेशिक रोजगार व्यवसाय चलिराखेको थियो। विभिन्न ऐन कानुन 64, 52 हुँदै आए पनि एउटा एडहक बेसिसमा थियो र त्यो एडहक बेसिसलाई चाहिँ एउटा नयाँ सरकार, त्यो पनि एउटा चाहिँ प्रगतिशील सरकार होइन, एउटा अहिले अब नेकपाको सरकार भनौँ, त्यो आइसकेपछि केही चाहिँ यसमा सुधार हुन्छ। जुन हामीले सुधार कसरी हुन्छ भन्दाखेरि त्यतिकै सुधार हुने कुरा भएन। उहाँहरूलाई हामीले यो सरकार किनभने प्राय प्राय लामो समय नीति निर्माण गर्ने सम्बन्ध सरकारमा बसेका थिएन र लामो समयदेखि हामीले चाहिँ एउटा सङ्गठनको हिसाबले एउटा त्यो बेला एमाले भनौँ या अहिले नेकपा भनौँ, त्यसको चाहिँ हामी फिडब्याक दिने संस्था थियौँ। हामी वैदेशिक रोजगार क्षेत्रमा चाहिँ हामी विज्ञ पनि हौँ, लगभग यो क्षेत्रमा विज्ञ नभनौँ, हामी लगभग यसका चाहिँ अप्स एन्ड डाउन, यसका समस्याहरू, यसमा भएका भुक्तभोगी, हामी भुक्तभोगी थियौँ र ती भुक्तभोगी हामीले चाहिँ व्यवस्थित पाराले विभिन्न समयमा त्यो आजका प्रधानमन्त्रीज्यू हुनुहोस् या पहिलाका प्रधानमन्त्रीज्यूहरू, सबै सङ्गठनका विभागलाई हामीले त्यो ब्रिफिङ गर्ने काम हुन्थ्यो।
भुक्तभोगी भनौँ एक प्रकारले भित्रै हुनुहुन्छ।
यी समस्या छन्। त्यो बेला सरकारले ल्याएका कानुनहरू, अरू सरकारले अब त्यो बेलासम्म भएका 64देखि भनौँ, त्योभन्दा अगाडि पनि नजाउँ, 64देखि भएका त्यो कानुनमा भएका समस्याहरू, आएका विभिन्न सिन्डिकेटहरू, ती बारेमा चाहिँ हामीले ब्रिफिङ गर्ने काम हामीले गर्थ्यौँ। र त्यो कुरा चाहिँ अब सरकार आइसकेपछि ती कुराहरू कार्यान्वयन हुन्छन्। एउटा सरकारले चाहिँ एउटा सामूहिक एउटा निर्णय लिन्छ, त्यसमा पार्टीले नै एउटा निर्णय लिन्छ र सरकार मार्फत त्यो एक्जिक्युसन हुन्छ भन्ने मैले मेरो सोचेको थिएँ। सरकार सम्बन्धी पोलिटिकल साइन्समा मास्टर्स गरेको मान्छे, पोलिटिक्स सम्बन्धी मैले जानेको विषय भनेको विभिन्नबाट आएका सुझावहरूलाई विभिन्न कालखण्डमा आन्दोलन।
अलि बृहतमा हामी फेरि जाउँला अरू विषयहरूमा पनि बिस्तारै बिस्तारै।
हजुर
एउटा मैले जान्न चाहेको, पहिले तपाईँहरूको यो धरौटी सिस्टम थिएन, त्यसपछि धरौटी 50,000, त्यसपछि गएर 3 लाख, 5 लाख, त्यसपछि 30 लाख हुँदै बिस्तारै अहिले धरौटी र ब्याङ्क ग्यारेन्टी मिलाएर 2 करोड, 4 करोड, 6 करोडमा पुग्दा यो व्यवसाय, केही व्यवसायहरू विस्थापित पनि हुनु परेको छ र जो एक्जिस्टिङ व्यवसाय गरिराख्नु भएछ त्यसको अहिले आफैले तपाईँले भन्नुभयो कि व्यवसायमा अलि मन्दी आएको, त्यस्तो यो जुन जोसको साथ, जुन जाँगरको साथ पहिले व्यवसाय गर्नुहुन्छ त्यो गर्न पाउनु भएन, यसले कतिको असर पारेछ?
होइन, अब के अरे एउटा अब यो अहिले 2 करोड, म 2 करोडमा परेको छु, 2 करोड, 4 करोड, 6 करोड, अब त्यो हिसाबले एउटा मुद्दा दिए हामीले। मैले अघि पनि कुरा उठाएँ, यो हामीले चाहिँ यो नगरौँ, यसले प्र्याक्टिकली यसले चाहिँ एउटा सिन्डिकेट गराउने भयो या गरी खाने हुने खानेहरूको मात्रै एउटा चाहिँ व्यवसाय पेसा आयो, व्यवसाय गरिराखेका मान्छेहरू यसबाट चाहिँ पलायन हुने भयो र नयाँ जो पुँजीवालाहरू छन् ती मान्छेले आएर, जो नयाँ मान्छे हुन्छन् तिनीहरूले आएर सञ्चालन गर्ने भए भन्ने एउटा कुरो पाटो छ। र योसँग पाटो के छ भने यो 2 करोड 4 करोड यो जुन धरौटी वृद्धि छ योसँग के सम्बन्धित छ भने के हामीलाई यता चाहिँ यतापट्टिको लिने रकम 2 करोड 1 लाख 2 लाख त भएको छैन नि, त्यो रिस्क फ्याक्टर त बढिया छैन। यतापट्टि के भनेर भनेको छ त्यो बढाउँदै जाँदाखेरि राज्य के हिसाबमा लाग्यो भने फ्रीमा पठाए, सबै फ्रीमा पठा भन्ने खालको यो सामञ्जस्य आयो, जुन अघिल्ला हाम्रा साथीभाइहरूले पनि भन्नुभयो
र दोहोरो आयो, एकतिर फ्रीमा पठाइदिनु पर्यो, फ्री भिसा फ्री टिकटको कुरा सरकारले ल्याएको छ, तपाईँहरू फ्रीमा काम गर्नुहोस् तर धरौटी बढाउनुहोस्, अनि स्वीकार गर्नुभएछ यहाँहरू, केही न केही त होला नि भित्रपट्टि, कसरी स्वीकार गर्नुभयो?
पठाइदिनु भन्नु पर्यो। हजुर होइन, अब होइन, हामीले स्वीकार गरेको पक्कै होइन। हामीले एउटा मिनिमम सबै व्यवसाय जो थिए, जति व्यवसाय त्यो बेला 1200 लगभग व्यवसायहरू हुनुहुन्थ्यो भन्नाले काममा हुनुहुन्थ्यो, सङ्ख्या धेरै भए पनि त्यो बेला काम गरेर अफिस खोलेर बस्ने 1250 करिब करिब हुनुहुन्थ्यो। र त्यो सबै पनि हुन्। यो बिजनेस भनेको कम्पिटिसन हो, सर्भाइभल अफ the fittest हुन्छ होइन। कतिले अझै 1600-1700 नि व्यवसाय त 1600-1700 सबै लाइसेन्स हेर्नुहुन्छ हुन्छ भने त 1500-1600 नै पुगेको थियो नि, त्यही पनि 1200 आएका थिए, 400 त थिएनन् नि। मार्केटबाट विभिन्न समयमा उहाँहरू छोडेर जाँदै हुनुहुन्थ्यो या विभिन्न कारणले छोड्नुभयो होला, या यसमा कम्पिटिसनमा आउनु सक्नु भएन होला, विभिन्न कारणहरू हुन्थे। र यसको जुन यो अब धरौटीको चाहिँ यसलाई बढाउनै पर्छ र चाहिँ यसले चाहिँ यो एउटा सरकारको एउटै म भन्छु, यो भनेको मैले पहिले भने जसले व्यवसाय गर्न सक्छ, जोसँग पैसा छ उनी बसोस्, अरू जाउँ।
र एउटा कुरा, सरकार, यो सरकार जब नेकपाको भन्नुभयो बडा जनतामुखी सरकार छ, एउटा पक्ष जङ्गलबाट आएको, जङ्गलमा हुँदा पनि ठुलो नारा दिनुभएको थियो एमाले, यो नेकपा माओवादीका साथीहरू, माओवादीका नेताजीहरू, त्यसपछि एमाले पनि त्यस्तै क्रान्तिकारी पार्टीको रूपमा छ, विचार बडा क्रान्तिकारी, हामी जनताको पक्षमा छौँ, समृद्ध देश र सुखी देशवासी बनाउन चाहन्छौँ, प्रधानमन्त्रीजी नारा दिनुहुन्छ, त्यही पार्टीबाट सरकार बन्यो। अरू व्यवसायहरूमा पनि यसरी व्यवसायीहरूलाई हटाउँदै जानुपर्छ या व्यवसाय गर्नेहरूमा निरन्तरता दिनुपर्छ भनेर उहाँले यातायात सम्बन्धी सबभन्दा पहिले निर्णय लिनुभएको थियो कि सिन्डिकेटको अन्त गर्नुपर्छ, प्रतिस्पर्धा हुन दिनुपर्छ, जसले गर्दा सेवाग्राहीहरूलाई लाभ हुन्छ। वैदेशिक रोजगार व्यवसायमा यो कानुन ल्याउनेले उहाँको त्यो नीति जुन थियो सिन्डिकेटको विरुद्धको नीति, यहाँ ठ्याक्कै उल्टा पर्यो जस्तो लाग्छ यहाँलाई कि यहाँ सिन्डिकेट सृजना गर्न खोज्यो सरकारले?
यो निर्णयले त्यही नै देखाउँछ। निर्णयले चाहिँ वैदेशिक, अब सरकारले कुन हिसाबले बुझेको छ, त्यो बेलाका मन्त्रीज्यूले कुन हिसाबले बुझ्नुभयो त्यो आफ्नो पाटो होला। तर के पनि अब भन्दै पनि या विभिन्न हामीले सुन्दा पनि, भाषणहरू सुन्दा पनि विभिन्न धेरै भयो वैदेशिक रोजगार संस्थाहरू।
तर सरकारले जे बुझे पनि व्यवहारमा त त्यो देखियो नि, जहाँ तपाईँहरू 1286 जना व्यवसायी हुनुहुन्थ्यो लिस्टेड त्यति बेला, यो धरौटी रकम नराखेको कारण आजको दिनमा 854 जना मात्रै हुनुहुन्छ। एकजना थपिनु भएछ 53मा एकजना, उहाँ मुद्दा लडेर पनि जितेर आउनु भएछ उच्च अदालतबाट। त्यो समथिङ कुनै कम्पनीले, अक्सफोर्ड भन्ने कम्पनी थपिएको छ।
हजुर हो,
तर बाँकी कम्पनीको हकमा 631वटा कम्पनी जो सञ्चालन गर्नुहुन्थ्यो उहाँको धरौटी अहिले पनि छ, असाढसम्मको लागि स्वीकृति पनि छ काम गर्ने, तर यो सरकारले काम गर्न दिइरहेको छैन। यहाँ के भन्न सक्छौँ?
होइन,
यो सरकार अब सिन्डिकेटमुखी भयो भनेर स्वीकार गर्नुहुन्छ?
अब त्यसमा कति प्राय मर्ज पनि भएको छ होइन, 150-200 200-300 कम्पनीहरू बाध्य होइन, त्यो त बाध्यात्मक भयो, बाध्यात्मक त्यो राख्न नसकेपछि होइन।
त्यो त बाध्यात्मक अवस्था हो नि मर्ज हुनु। तर नीति सरकारले बनाउने, राज्यले बनाउने नीति भनेको त जनताको पक्षमा, व्यवसाय गर्ने जनताले व्यवसाय गर्न पाएको छैन। आदरणीय दर्शकवृन्द, निरन्तर हामी संवादमा छौँ र हामीसँग अहिले कुराकानी गर्दै हुनुहुन्छ भीष्म राज शर्मा शिवाकोटीजी। भीष्मराजजीले प्रत्यक्ष रूपले भन्नुहुन्छ, व्यवसायीको व्यवसाय गर्न अधिकारबाट कुण्ठित गराउने यो सरकारको लक्ष्य हुनु हुँदैन थियो। राज्य पक्ष जहिले पनि हरेक व्यवसायी, हरेक कामदार र हरेक जनताको पक्षमा निर्णयहरू गर्नुपर्छ। तर यहाँ वैदेशिक रोजगार व्यवसायमा जुन राज्य पक्षले, जुन सरकारले यातायात व्यवसायमा सिन्डिकेट उन्मूलन गर्ने प्रयास गरेको थियो तर सकेन। त्यो ठ्याक्कै त्यसको विपरीत यहाँनिर सिन्डिकेट नभएको अवस्थामा खुला बजार थियो वैदेशिक रोजगार व्यवसायको, त्यहाँ सिन्डिकेटको सृजना गर्दैछ, त्यो पनि धरौटी रकम बढाएर। हाम्रो संवाद भन्ने निरन्तर जारी छ। हामीसँग हुनुहुन्छ भीष्म राज शर्मा शिवाकोटीजी। भीष्मराजजी, सरकार सिन्डिकेट लगायो, धेरै कुराहरूले उदाहरणहरूले भन्छ, तपाईहरूको व्यवसाय त्यो सिन्डिकेटले पनि केही न केही असर गरियो। धेरै महिनासम्म तपाईँहरू रुपियाँ खोज्दै बस्नुभयो होला, पैसा हुनेहरू त जो धेरै कमाएछन् उनीहरूले राखे होला, जो कम कमाएछ उसले जग्गा बेचेर श्रीमतीको गहनाहरू राखेर व्यवसायलाई पुनर्सञ्चालन गर्ने कुराहरू ल्याए। तर सञ्चालन गर्ने बेला ठ्याक्कै एनमा 64को एनमा थियो, निरन्तर 2 वर्षसम्म 100 जना नपठाउने, 100 जना नपठाउनेलाई नवीकरण नगर्ने, त्यसपछि त्यसको नियमावलीमा आयो वर्षै पछि 100 जना पठाउने। अहिले आएर 75मा फेरि एउटा नियमावली निर्देशिका एउटा जारी गरियो कि पहिले 2 वर्षसम्म नपठाएकोहरूलाई नवीकरण नगर्ने। यो कारणले फेरि केही व्यवसायीहरू विस्थापित हुँदैछ व्यवसायबाट। 2 करोड 4 करोड 6 करोड राख्ने पनि यदि विगतको 2 आर्थिक वर्षसम्म उसले 100 जना पठाए छैन भने विस्थापित हुँदैछ। के भन्दै हुनुहुन्छ यो कुराले, कसरी लिनुभएछ?
होइन, यो अत्यन्तै गम्भीर विषय छ र त्यो बेला पनि यो कुरा उठेको हो। तर हामीलाई बुझ्दाखेरि त्यो बेला सङ्घका नेतृत्वहरू हुनुहुन्थ्यो या हाम्रा व्यवसायी जो नेतृत्वमा हुनुहुन्थ्यो उहाँहरूले भन्नुभएको थियो 2 वर्षभित्रमा 100 जना पुर्याउने व्यवसायलाई भन्ने कुरा एउटा आयो र पछि नियमावलीमा चाहिँ हामीलाई झुक्क्याइयो कन्टिन्यू 2 वर्ष। त्यो भयो भने म अर्को वर्ष वैशाख असारदेखि म पनि हुन्न, मैले गए वर्ष 100 पठाएको छैन, किनभने सरकार पनि सरकारका नीति नियमहरू पनि एउटा ट्रान्जिसनमा थिए, त्यसलाई एउटा व्यवस्थित गर्ने भएको थियो, त्यो आधारमा वैदेशिक रोजगार व्यवसाय पनि पर्यो। ती विभिन्न कारणले गर्दा मैले अघि भनिसकेको छु, विभिन्न कारणले गर्दाखेरि मैले पर्ख र हेर अनि व्यवसाय गरौँ भन्ने एउटा जुन सूचीमा आइएको थियो त्यो हिसाबले गरिएन। मलेसिया पनि अलिअलि हुन्थ्यो होला, त्यो पनि हामीले त्यो गर्न पाइएन र त्यो सरासर अत्यन्तै त्यो चाहिँ एउटा त्यो सरकारको एउटा त्यो अव्यावहारिक हुन्छ, हो यो अव्यावहारिक हुन्छ र त्यो चाहिँ व्यवसाय गरेर एउटा कम्पनी हो, हामी कम्पनी हो, हामी च्यारिटी होइन।
अशोभनीय नियम हामी भन्न सक्छौँ, जो अव्यावहारिक भन्न सक्छौँ।
सरकारले एपोइन्ट गरेर चाहिँ हामीलाई तैँले यति यो काम गर तँलाई एउटा टार्गेट दिएको छ, वर्ष दिनभित्र यति गर भन्ने पनि होइन। हामी कम्पनी हौँ, सञ्चालन गर्दाखेरि कहिले घाटा हुन्छ, कम्पनी टाट पल्टेर पनि जान्छन् ठुल्ठुला कम्पनी हो।
एउटा व्यवहारिक मैले कुरा बिचमा गर्न चाहे यसैसँग सम्बन्धित।
हजुर,
एउटा कम्पनी तपाईँको छ, तपाईँसँग 80 जना कामदार भइहाल्यो, 11 महिना बितिसकेछ, अब 12औं महिना आइसक्यो। यसमा जसरी पनि हामीले बाँकी 100 जना पुगाउनको लागि जति छ 10 जना 20 जना त्यो पुगाउनु पर्यो भनेर नीति राखेर त्यसपछि त नेपालीहरूलाई जबरजस्ती तपाईँहरू धक्क्याएर विदेश पठाउनुहुन्छ।
त्यो एकदम सही कुरा हो, त्यो हुने सम्भावना हुन्छ। अब आफू सर्भाइभ गर्नकै लागि भनेपछि त त्यो एउटा केही त उपाय लिनु पर्यो, साथीभाइको सहयोग लिनु पर्यो, या अब त्यो हुने सम्भावना होइन। त्यो त के भने सरकारले नि त्यो अस्वस्थ, यो नियमले नि अस्वस्थ प्रतिस्पर्धा गरिदियो मलाई। म पर्खिँदैछु, 6 महिना गइसकेको छ, अब 6 महिनामा के हुने हो भनौँ न। अब म त सर्भाइभ गर्नु पर्यो। त्यो सर्भाइभ गर्ने, जब मान्छे सर्भाइभ बाँच्न खोज्छ त्यतिखेर उसले अरू परको समस्याहरू देख्दैन, ऐन कानुनहरूमा भोलि मलाई के हुन्छ भन्ने त्यो उसले त्यति त्यसलाई उसले अन्डरमाइन गर्छ। म पहिलो हेर्छ, म पहिला चाहिँ सर्भाइभ गरौँ अनि मात्रै अरू कुराहरू हेरौँला भनेर। र यो अव्यावहारिक छ। म तपाईँलाई भन्न चाहन्छु, सङ्घ छ, वैदेशिक रोजगार व्यवसायको छाता सङ्गठनको चाहिँ सङ्घ छ, हाम्रै अरू अरू विभिन्न घटकहरूका पार्टीहरूका चाहिँ संस्थाहरू छन्। उहाँहरूले जोडदार गरेर सरकारलाई हुन्छ, नीति निर्माताहरूलाई, नयाँ मन्त्री आउनुभएको छ, उहाँलाई भनेर यसलाई संशोधन गरेर यी 200, 300, 400 व्यवसायीहरू जुन जाँदै हुनुहुन्छ, 300 भन्दा माथि व्यवसायीहरू यही नियमावली लागू भयो भने उनीहरूलाई बचाउनलाई उहाँहरूले जोरदार कदम गर्नुपर्छ भनेर मैले व्यक्तिगत पाराले पनि भनिरहेको छु। र अब
लामो लामो समयसम्म व्यवसाय गर्नुभएछ। यो जुन 100 जनाको क्राइटेरिया तोकियो व्यवसायीहरूले पठाउनु पर्ने, एकातिर सरकारले भन्दैछ कि अब वैदेशिक कामदारलाई आफ्नै देशमा काम खोजिदिनुपर्छ, व्यवस्था गरिदिनुपर्छ, प्रदेश सरकारहरूको दिनहुँ यस्तै नाराहरू आइरहेको छ, हामी आफ्नै देशमा रोजगारको अवसर सिर्जना गर्। अर्कोतिर 100 जना न्यूनतम तोकिदिनु भएछ। यस्तो अरू व्यवसायमा पनि छ कि?
अरू व्यवसायमा त मैले देखेको छुइनँ त्यो भन्नाले पब्लिक संस्थाहरूले चलाएकोमा मैले भनिहालेँ, व्यवसाय भनेको कम्पनी एउटा भनेको संसारभरिको नियम भनेको एउटा होइन, कोही चौधरी ग्रुप पनि हुन सक्लान्, कोही अरू ग्रुप पनि हुन सक्लान् होइन। सबैले चौधरी ग्रुप हुनुपर्छ या बिलियनर हुनुपर्छ भन्ने पनि छैन होइन, बिल गेट्स हुनुपर्छ भन्ने पनि छैन। यो कम्पिटिसन गर्दै जाने हो। मैले कुनै बेला 3000 पठाएँ होला, कुनै बेला 60-70 जना पठाएँ। म यसो स्टडी गर्छु, हिजो 12,000 मान्छे पठाउनेहरू गएका 2-3 वर्षमा 150 जना मान्छे पनि पठाएका छैन। जो घरानाहरू टप 10 का व्यवसायीहरू हुनुहुन्छ बस्नुभयो, किनभने विभिन्न कुराहरू आए, फेरि भिसा आए, 10,000का कुराहरू आए। हिजो 60, 70, 80 हजारको चाहिँ एउटा टार्गेट एउटा दिएको थियो नियमावलीले या सरकारले, मलेसिया जाँदा 80,000सम्म, गल्फका खाडी मुलुकलाई 70,000सम्म भन्दाखेरि त्यो बेला गरियो होला, टिकट किनेर काम के अरे कामदारहरू पठाइयो होला, त्यो एउटा सिचुएसन बेग्लै छ। 10,000 भनेर आयो एउटा समय, अहिले आएर कुनै कुनै देशमा चाहिँ निःशुल्क उतैबाट आउने भन्ने पनि आए अब होइन। त्यो कति प्र्याक्टिकल हुन्छ त्यो भोलिको कुरा होला होइन। तर के भने यही कुरामा मैले के जोड्नु भने सरकारले एउटा नीति बनाउनु पर्यो,
यो यसैमा म 100 जना न्यूनतमको कुरामा छु। बढी से बढी 3000, 5000, 5000 भन्दा बढी पठाउने कुरा सरकारले गरेको छ। यो देशको पुरै युवाहरूलाई विदेश पठाइदियो भन्ने नीति व्यावहारिक रूपले सरकारको देखिएको छ। तर 100 जना न्यूनतम क्राइटेरिया तोक्नु भन्नेको अरू पनि व्यवसायमा केही छ। होटल व्यवसायीहरूले होटल गरियो भन्ने 100 जना ग्राहकलाई खुवाउनै पर्ने, 100 प्लेट खाना रोज दिनहुँ बनाउनै पर्ने, या डाक्टरहरूलाई एनएमसी को सर्टिफिकेट दियो भन्ने मेडिकल काउन्सिलले दिएपछि तपाईँले 100 जना बिरामी सालमा उपचार गर्नै पर्ने भन्ने तोकेको जस्तो सुन्नुभएछ।
त्यो छैन, त्यो छैन। अरू कुनै कुनै मैले अहिलेसम्म मैले जति कम्पनी सम्बन्धी जति मेरो नलेज छ, एक्सपिरियन्स छ या स्टडी गरेँ होइन,
पोलिटिकल साइन्स पढ्नुभएछ फेरि, र अर्को सरकारको नजिकको सङ्गठनमा तपाईँ हुनुहुन्छ।
हजुर
यो फेरि जनमुखी सरकार हो। जनमुखी सरकारले सोच त उद्यमशील जुन छ, जो तपाईँको कामदार छ, कामदारलाई बिस्तारै बिस्तारै व्यवसायी बनाउँदै जाने, व्यवसायीलाई उद्योगी बनाउँदै जाने हुनुपर्नेमा यहाँनिर ठ्याक्कै व्यवसायीहरूलाई कामदार बनाउनेतिर लागेको स्वीकार गर्नुहुन्छ?
हजुर हजुर होइन, त्यसमा अब सबै अरू पाटोहरू त नजोडौँ होइन, अरू पाटोहरू छन् होइन। अब सरकारको एउटा एम होला, लक्ष्य होला होइन, अरू विभिन्न क्षेत्रमा विभिन्न अब नयाँ ऐन कानुनहरू त विभिन्न क्षेत्रमा पनि आइरहेका छन्। तर मेरो मान्यता मैले जति अध्ययन गरेको छु वैदेशिक रोजगार व्यवसायमा, या अहिले पनि म अहिलेको पनि सिचुएसन, हालको सिचुएसन वैदेशिक रोजगारमा चाहिँ जुन जाने क्रम घट्ने पछाडिको अहिलेको सिचुएसन, त्यो कामदारहरू जुन मैले आज 20 वर्षदेखि पठाएका थिए या एकखेप पठाएर फेरि फर्किएर आएका छन्, उनीहरूका चाहिँ मैले चाहिँ एउटा उनीहरूको मन्तव्य सुनेको छु, उनीहरूको फोनमा चाहिँ उनीहरूको विकल्पको बारेमा सुनेको छु। म पनि वैदेशिक रोजगार भोलि यही ठाउँमा रोजगार हुँदाखेरि कोही पनि वैदेशिक रोजगारमा जाँदैन, त्यो लगभग जाँदैनन् भन्नाले एउटा सङ्ख्या घट्छ, सङ्ख्या घट्छ, जान्छन्,
यहाँ राम्रो यदि अवसर भयो भने जाला, मान्छेको आफ्नो स्वतन्त्रता कम हुन सक्छ युवालाई।
घट्छ।
यहाँ अहिले बाध्यात्मक अवस्था जस्तो हुँदैन,
त्यो अहिले एउटा 30-40% बाध्यात्मक पनि छ, हेर्नुहोस् होइन, 40-50 हजार एभरेजमा एउटा साधारण मान्छेले चाहिँ गएर कमाएको छ, त्यो पैसा यहाँ कसले कमाएको छ त्यो मलाई देखाइदिनुहोस् होइन। एउटा सचिव स्तरमै जानुपर्छ त्यो लेभलमा, एउटा ब्याङ्ककै चाहिँ म्यानेजर होइन, अरू त्यो होइन, ती पाटाहरू त छँदैछन् र त्यसलाई च्यानलाइज गर्ने र यसलाई कन्ट्रोल गर्ने त्यसको लागि यहाँ गर्नुपर्छ।
या त घुस खानु पर्यो।
त्यसका लागि सरकारले पाटो ल्याउन चाहिँ ल्याएको छ होइन। अरू अब स्वरोजगारका योजनाहरू भए होइन, बाटोघाटो गर्ने, कृषिमा चाहिँ पकेट क्षेत्र घोषणा गर्ने, ती पाटाहरू पनि होलान्, तर अहिले हाल देखिया छैन, तुरन्त देखिया छैन। त्यो भनेको तुरन्त भयो। आज एउटा वैदेशिक रोजगारीमा 2 वर्ष गरेर उसले भिटा किनेर पिलर गाडेको छ।
म अलिकति यसलाई छुट्याउन चाहेँ यो मुद्दालाई सर्टमा, एकदम यस नोमा मात्रै हामी अब यो मुद्दालाई टुङ्ग्यौँ।
हजुर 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 हजुर,
सरकारले 100 जना न्यूनतम कामदार पठाउनु पर्छ भनेर जुन 854 जना अहिलेको व्यवसायीलाई भन्दैछ र त्यो पनि अबदेखि होइन, ऐन नियम कानुन जुन दिनदेखि बन्छ त्यो दिनदेखि लागू हुन्छ। तर पहिलो यो निर्देशिका नियमावली बनेको छ जसले विगत 2 वर्षसम्म 100 जना पठाएको छैन त्यसलाई नवीकरण नगरिदिने भनेको छ। अर्थात् सरकारले त्यो व्यवसायीहरूलाई फेरि तिमी कामदार बन, तिमी पनि विदेश गएर कमाऊ, तिम्रो पैसा म राखिरहन्छु 3 वर्षसम्म, जस्ताको त्यस्तै निर्ब्याज रूपले, ब्याज पनि दिँदैन भनेर त्यो भन्न खोज्यो हो भन्ने स्वीकार गर्नुहुन्छ,
त्यो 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 मान्य हुँदैन, त्यो लागु हुँदैन। त्यसका लागि सबै त्यसका लागि व्यवसाय हिँड्नुपर्छ।
आन्दोलन गर्न तयार हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, हाम्रो कुराकानी निरन्तर जारी छ र हामी आज कुराकानी गर्दैछौँ वैदेशिक रोजगार व्यवसायी सङ्घ व्यवसायी मञ्चका सल्लाहकार हुनुहुन्छ उहाँ, पुरानो समयदेखि यो पेसामा लाग्नुभएका भीष्म राज शर्माजी शिवाकोटी, जो प्रष्ट रूपले भन्नुहुन्छ यो सरकारले 100 जना कामदार न्यूनतम पठाउने जुन क्राइटेरिया र त्यो पनि विगतको 2 वर्षसम्म निरन्तर पठाएको हुनुपर्छ कुराले व्यवसायीहरूलाई अझै केही संख्यामा विस्थापित गर्न ठूलो चलखेल भएको छ। यसमा एक प्रकारको सिन्डिकेट लगाएर केही व्यक्तिहरू आफ्नो वर्चस्व कायम राख्नको लागि यो सरकारको माध्यमबाट, राज्य पक्षको माध्यमबाट यस्ता दबावमूलक नीतिहरू ल्याएछन् जसले व्यवसायी, राष्ट्रको नीति हुनुपर्छ एउटा कामदार उत्साहित भएर, प्रोत्साहित भएर, जागर चलेर व्यवसायी बनुन् र व्यवसायी उत्साहित भएर उद्योगी बनुन्। तर पहिलो हाम्रो राज्य यस्तो हो जहाँनिर उद्योगीलाई व्यवसायी र व्यवसायीलाई कामदार बनाउने नीतिहरू बनाइन्छ। यस्ता नीतिको विरुद्धमा सङ्घर्ष गर्न तयार छन् व्यवसायीहरू, शिवाकोटीजी भन्दै हुनुहुन्छ। हामी सँगै हुनुहुन्छ, निरन्तर हाम्रो कुराकानी जारी छ। हामी विविध विषयमा आज चर्चा गर्दैछौँ, तर जे चर्चा गरे पनि हाम्रो लक्ष्य रोजगार कसरी व्यवस्थित गर्ने, व्यवसाय कसरी सम्मानित बनाउने, जुन व्यवसाय हामी गर्छौँ त्यो सबै सम्मानित हो र खास गरी वैदेशिक रोजगार व्यवसाय जसले नेपालको 60% घरधुरीलाई राम्रो व्यवस्था दिएछ, आर्थिक उन्नतिको बाटोमा लगेको छ, राम्रो शिक्षा दीक्षा स्वास्थ्य सेवा उपलब्धता गराएको अवस्थामा त्यही व्यवसायीहरूलाई विस्थापित गर्ने नीतिको विरुद्धमा सङ्घर्ष गर्न व्यवसायीहरू तयार छ भन्ने जोरदार ढङ्गले भन्दै हुनुहुन्छ। हाम्रो संवाद जारी छ। भीष्मराजजी, सरकार जहाँबाट पनि सिन्डिकेट लगाउने कुरा गर्दैछ, चाहे त्यो 64को ऐनलाई मिचेर नियमावली बनेको होस्, त्यो नियमावलीभित्र बनेर निर्देशिकाहरू पटक पटक आउने, त्यो सबैभित्र व्यवसायीहरूलाई कहाँबाट कुण्ठित पार्न प्रयास गर्ने, कहाँबाट थिचोमिचो पार्ने त्यो भनिन्छ।
हजुर,
अर्कोतिर महिला कामदारहरूलाई घरेलु कामदारको रूपमा जान नदिने भन्ने गुनासो यहीँहरूको व्यवसायीहरू गरिराख्नुहुन्छ। तर गुनासो गर्नुहुन्छ, कामदार त पुगेछ नि विदेशमा, कहाँबाट गइरहेछ कामदार, कसरी पठाउनु भएछ तपाईँहरू?
महिला कामदार वैदेशिक रोजगार व्यवसायीहरूले पठाएको छैन।
हजुर, अनि कसरी गइरहेछ घरेलु कामदारको रूपमा?
घरेलु कामदार अब गए, कतै अलपत्र परे, मानव तस्करहरूले नेपालदेखि बाहिरको बाटो हुँदै गए, कोही भारतबाट गए, कोही छिमेकी मुलुकहरू, अब सबै ओपन छ, बोर्डर ओपन छ, त्यो गयो भन्ने सुनिया छ। त्यसलाई नियन्त्रण पनि गर्नुपर्छ र त्यो त्यसरी जाँदाखेरि पुरुषै पनि सेक्योर हुँदैन, उनी चाहिँ उसले नै सबै कुराहरू भने जस्तो जुन संस्थागत हिसाबले जुन जान्छ सरकारको स्वीकृति लिएर, र महिला त त्यो अवश्यम्भावी नै छ, त्यो त के अरे शोषणहरूमा पर्ने र होइन विभिन्न विभिन्न त्यो त सुनि नै राखिया छ, लगभग मेजोरिटी त्यो जहिले पनि त्यो एउटा सम्भावना रहन्छ त्यसमा।
यौन शोषणदेखि लिएर आर्थिक शोषणसम्म पर्ने यो कहाँबाट यस्तो मानव तस्करहरूले यो देशमा कसरी आफ्नो जग बलियो बनाए? अहिले पनि कुरा गर्ने हो भने विभिन्न राष्ट्रमा महिलाहरूको संख्या बढ्दै गइरहेछ, तर तपाईहरू भन्नुहुन्छ हामीले पठाएको छैन। दोष जहाँ पनि मिडियामा हामी पढ्छौँ फलाना ठाउँमा महिला बलात्कृत भए, सन्तान लिएर आयो भने मेन पावर कम्पनीलाई गाली गर्ने चलन, यो के हो, के कारण हो?
होइन होइन यो होइन मेन पावर व्यवसायलाई चलन गर्ने यो के हुन्छ भने अझ विशेष गरेर नेपालको चाहिँ एउटा के छ भने कुनै एउटा चिज जुन कुनै एउटा चिज चलेको छ, त्यसले राम्रो गरेको छ, त्यसले चाहिँ मेन पावर व्यवसाय त त्यो चान्चुने भनेर कसैले त्यो हिसाब नगर्दा हुन्छ।
तपाईहरू यतातिर नै भन्ने
आज एउटा राष्ट्र बचाएको छ 10 वर्ष द्वन्द्वकालदेखि लिएर पछिल्लो समयमा पनि आज 6 महिना यी वैदेशिक रोजगारमा नजाउन्, 6 महिना चाहिँ उताबाट रेमिटेन्स आएन भने देशको आर्थिक अवस्था चाहिँ एउटा स्टक हुन्छ, स्ट्यान्ड स्टिलमा जान्छ, त्यो चटपटाउन सक्ने सिचुएसन छैन। अहिले हालमा आएर जुन के अरे विश्व ब्याङ्कहरूले, आइएमएफहरूले सतर्क पनि गरिरहेका छन्, घट्दैछ है, विचार गर है, होइन यसलाई ब्यालेन्स गर। त्यो भनेर हामीले चाहिँ मैले फेरि रेमिटेन्समै देश चलिरहनुपर्छ यो चाहिँ अनन्तकालसम्मको लागि पनि भने होइन, तर एउटा नयाँ सरकार आएको छ, एउटा 2/3 लिएर दह्रो सरकार नीति नियम गर्नलाई बनेर आएको छ सरकार, म केही गर्छु, विकास गर्छु, समृद्ध नेपाल बनाउँछु भनेर आएको छ।
आफ्नो यहाँ व्यवस्था नहुन्जेलसम्मको लागि
तर त्यसलाई एक्जिक्युसन गर्दाखेरि कतिपय नीति नियम बनाउँदाखेरि त्यसमा हतारो भयो कि, त्यसमा व्यक्ति हाबी भयो कि, पार्टी र एउटा संयुक्त पाराले एउटा चाहिँ जुन निर्णय गर्नु पर्थ्यो त्यो कुरा प्रधानमन्त्रीलाई पनि थाहा भएको छैन कि, अर्थमन्त्रीलाई थाहा भएको छैन कि, म आएँ म मन्त्री भएँ मेरै निर्णय मात्रै चाहिँ लागू हुने, मैले जे सोचेँ, मैले जे स्टडी गरेर आएँ, मलाई चाहिँ आइएलओले पढायो कि, मलाई चाहिँ अरू श्रमिक युनियनबाट म आएँ कि, मेरै कुरा सुन्नुपर्ने, सबैमा मैले यो हाम्रो क्षेत्रमा मात्रै होइन, त्यो हुनु भएन। यसलाई बृहत् छलफल हुनु पर्यो, राष्ट्र ब्याङ्कका गभर्नरदेखि लिएर सबै स्टक होल्डरहरू राखेर बस्नु पर्यो।
सबै स्टक होल्डरलाई बसाएर छलफल गरेर निचोड।
अब के गर्ने, हामीले वर्षमा कतिजना पठाउने, हामीलाई कति चाहिँ रेमिटेन्स चाहिन्छ वर्षमा, त्यो निर्णय गर्ने। पठाउनु त पठाइरहेछ नि, कोरियामा त 20,000 पठाउन पाए हुन्थ्यो हजुर भन्दा भनिरहेछ नि सरकारले, 5,000 6,000 मात्रै पठाउँदाखेरि 2,000 बढाइदियो कोरिया, दक्षिण कोरियाले भन्ने बित्तिकै यहाँ चाहिँ सेमिनारहरू हुन्छन्, धन्यवाद दिन्छन् कोरिया सरकारलाई, हो हामीले त अरू 2,000 सरकारले अरू 2,000 पठाउन पायो भनेर। होइन, यसमा त यहाँ त बुझाइ नै छैन वैदेशिक रोजगारमा कस्ता मान्छे जाँदैछन्, उनीहरू कहाँ कहाँ जाँदैछन्, के के काम गर्दैछन्, उनीहरूले के के काम गरेर लिएर आएका छन्, के के लिएर रेमिटेन्स मात्रै ल्याएका छन् कि, यो बुझाइ नै छैन उहाँहरूसँग। होइन, उहाँहरूले त के भने बिरामी परेको लाखौँ मान्छेमा 10 जना होला पत्र परेको कुराहरू या तलब नपाएको, कम्पनी डुबेको, यी कुराहरूमा चाहिँ समातेर यहाँ चाहिँ के अरे खेती गर्ने मान्छे पनि भइदिए, सच्चो मान्छे भइदिएन, व्यवसायी सधैँ पीडित भयो, टाउको उठाउन सकेर अलिकति बोल्न नसक्ने भयो, विभिन्न पाराले बाँधिए व्यवसायीहरू। समस्या त्यही नै रहेछ।
सरकारले जुन अहिले नीति बनाएछ न्यूनतम 100 अधिकतम कमसेकम 2 करोडवालाले 3000 सम्म पठाउन सक्ने, अर्थात् त्यसले 80,000 देखि लिएर 24 लाख कामदार वर्षमा पठाउन चाहन्छ सरकार। लक्ष्य त प्रष्ट देखियो, कामदार पठाउन चाहन्छ। अर्कोतिर तपाईँको एउटा क्राइटेरिया तोकिदिएछ फ्री भिसा फ्री टिकट। अनि तपाईँहरू किन नमान्नु भएको free visa free ticket?
Free visa free ticket
जनताले त फ्रीमा जान पाउनु पर्यो नि।
होइन, फ्रीमा भन्नाले वैदेशिक रोजगारमा हामीले मात्रै पठाउँछौँ, यी नेपाली मात्रै छन् वैदेशिक रोजगारमा जाने जुन खाडी मुलुक। अब हाम्रा ट्रेडिसनल एम्प्लोयर्सहरू भने एम्प्लोइङ कन्ट्रिजहरू भनेको अब खाडी मुलुक भयो, मलेसिया भयो, मेजोरिटी जाने हामीले वैदेशिक रोजगार लगभग सुरु गरेकै तिनै देशहरूबाट भयो, मासमा वैदेशिक रोजगार हुने र हामी मात्रै छौँ पठाउने। हामीले अरू देश हाम्रा चारमा अरबौँ पपुलेसन भएको देशहरू हामीले स्टडी गर्नु पर्दैन, यति विद्वान मान्छेहरू तोकेर यहाँनिर बस्नेले त्यो अध्ययन गर्नुपर्छ। धेरै नहुनु यसमा, किनभने यो बारेमा अरू धेरै चर्चा पनि भइसक्यो। त्यो अध्ययन गर्ने कि नगर्ने, भारतको अध्ययन गर्ने कि नगर्ने, भियतनामको अध्ययन, सिङ्गापुरको, सरी
श्रीलङ्कादेखि लिएर विभिन्न देशबाट, बङ्गलादेश,
फिलिपिन्सको अध्ययन गर्ने कि नगर्ने, यी त अध्ययन गर्नु पर्यो नि। उनीहरूको के प्र्याक्टिस छ, हिजो त्यही प्र्याक्टिस गरेर पहिला बरु अलिकति एउटा त्यसलाई अलिकति कपी गर्ने एउटा नियम भएको थियो, त्यसले अलिकति सहज वातावरण एउटा बनाउने एउटा कोसिस गरेको थियो। अब त्यसलाई परिमार्जन गर्ने साटोमा 10,000 पनि होइन, फ्रीमा एम्प्लोयरले दिनुपर्छ भने एम्प्लोयरले दिन्छ, दुबईमा एम्प्लोयरले या मलेसियामा सबै देशले दिन्छन्, तर कति पर्सेन्टमा दिन्छन्? 10%, 15%, 20% टोटल जति जान्छ। कति प्रायः कम्पनीहरू छन्, ठुल्ठुला कम्पनी, मल्टिनेसनल कम्पनी, उनीहरूले चाहिँ अन्तर्राष्ट्रिय श्रम सम्बन्धीहरू उनीहरूले फलो गरेका हुन्छन्, उनीहरूलाई चाहिँ कति प्रायः कम्पल्सनहरू हुन्छ, इन्टरनेसनल लेबर लजहरूको चाहिँ उनीहरूले त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने त्यो हुन्छ, तिनीहरू मल्टिनेसनल कम्पनीहरू हुन्। तर यहाँ त एउटा नेपालीले थोरै पैसा लिएर गएर पनि कतारमा एउटा कम्पनी खोलिएको छ। एउटा मान्छे लानलाई तपाईँ एउटा साधारण मान्छे, एउटा लेबर मान्छेलाई लानलाई गल्फमा करिब करिब भिजा मात्रैको लागि 1.5 लाख रुपियाँ लाग्छ त्यो एम्प्लोयरले निकाल्नलाई, त्यो पनि हामीले गर्नुपर्छ। एउटा सेक्युरिटी गार्ड, एउटा साधारण एसएलसी +2 गरेको केटो जान्छ, 5.5 फिट भएको केटो चाहिँ दुबई जान्छन्, 1 लाख रुपियाँ तलब छ उसको। ऊ अरूमा केहीमा पनि छैन, उसले न ट्रेनिङ गरेको छ न कुनै स्किल छ। उसलाई करिब करिब 4, 4.5 लाख, 5 लाख रुपियाँ उसलाई ट्रेन गराउन त्यो कम्पनीले खर्च गर्नुपर्छ,
पहिले तयार गर्नु पर्यो उसलाई जनशक्ति बनाउनु।
तयार गर्नुपर्छ। अर्को बाटो हेर्नुहोस्, फ्री भिसा फ्री टिकट
हामी यसको मेन कारण हामी अनस्किल्ड युवाहरू पठाएको कारणले यस्तो लगानी उनीहरूले बढी गर्नुपर्छ जस्तो भन्नुभयो।
त्यो पनि हो, उनीहरूको भिसाको सर्टेन फीहरू हुन्छ र अनस्किलको धेर हुन्छ। उनीहरूले पनि त्यहाँको पनि कम्पनीले या त्यहाँको पनि सरकारले जसले चाहिँ वैदेशिकमा यसरी विदेशी कामदारहरू कन्ट्रोल गर्छ, उसले पनि हतपत मलाई चाहियो भनेर 200 मान्छे कामदार भनेर दिँदैन। उसले पनि सर्टेन त्यसमा रुल्स एन्ड रेगुलेसन छ, कम्पनीको ट्रान्जेक्सन क्यापासिटी हुन्छ र त्यसमा पनि अहिले त कटौती गर्नलाई लोकल मान्छेलाई नै काम दिनका लागि उनीहरूले चाहिँ फीमा बढाइदिए, भिजा बढाइदिए। भिजा जुन उनीहरूले पेमेन्ट गर्नुपर्छ, जुन अब उसमा मलेसियामा अब करिब करिब लेभी भन्छन्, जुन लेभी पहिला कटाउने व्यवस्था थियो, त्यसरी नै उनीहरूले चाहिँ 1.5 लाख, 1.5 लाख, 2 लाख, 3 लाखसम्म एउटा इन्जिनियर लाँदाखेरि करिब करिब साउदीमा 2 लाख, 2.5 लाख चाहिँ उसले तिर्नुपर्छ कम्पनीले, जो गभर्मेन्टलाई तिर्नुपर्छ, त्यहाँको लेबर अफिसलाई तिर्नुपर्छ एउटा मान्छे लानलाई। र यी पाटाहरू छन्। र नेपालको अब अरू मैले अध्ययन मैले हेर्दाखेरि नेपालमा 17 देखि 20 जना मान्छे अकालमा मर्छन्, एभ्रिडे एक्सिडेन्टमा मर्छन्। हेर्नुहोस्, हरेक दिन एक्सिडेन्ट भएर मर्छ, एक्सिडेन्ट मर्छ।
एक्सिडेन्ट भएर, भोकको कारण, जाडोको कारण, गरिबीको कारण।
मेरै एक्सपिरियन्स छ, मेरै एउटा एक्सपिरियन्स छ। मैले एउटा यस्तो देशमा पठाएँ जहाँ 95,000देखि 1,15,000 रुपियाँ लाग्छ त्यो देशमा पुग्नलाई। अफ्रिकन मुलुक हो, गए 700-800 के कामदार गएका थिए। त्यहाँनिर गएको भोलिपल्ट पर्सिपल्ट ट्र्याक्टर एक्सिडेन्ट भएर मेरो श्रीमती बितिन, तुरन्त आउनु पऱ्यो। कम्पनीले त दिँदैन, कम्पनीले त अलरेडी टिकट दिएर 80, 85, 90 हजारको र भिजा लगाएर 2 लाख खर्च गरेर पठाएको छ। उसलाई मैले होइन 85,000 90,000 टिकट दिएर लगभग कोही कोही गएर बलाउँछन्, कोही यहाँ चाहिँ पानीमा डुबो, छोरो पानीमा डुबो भनेको छ। र एभरेज 100जना वैदेशिक रोजगारमा जाँदाखेरि 10जना मान्छेको चाहिँ विभिन्न समस्यामा उनीहरू आउनुपर्ने हुन्छ। सबै थोक कम्पनीले दिए, हामीले भनेको सबै थोक हुँदा हुँदै पनि त्यो त यो सरकारले हेरेको छैन। भोलि फ्री भिसा फ्री टिकटमा चाहिँ एउटालाई 10,000 या फ्रीमा पठाउँदाखेरि भोलि त्यो जुन नेपालको यहाँको जुन सेक्युरिटी सिस्टम छ, नेपालको चाहिँ विभिन्न अब भनौँ न मान्छे अकालमा मर्ने,
र यसको अलिकति यसैसँग जोडेर यसको ठिक विपरीत कोही बिचमा आउँछ। र अहिले एउटा व्यवसायीसँग हामीले कुरा गरेको थियौँ यही बिचमा, उहाँले बडा एउटा समस्या देखाउनु भयो। कामदारलाई फ्री भिसा फ्री टिकटमा जमानत बस्ने तपाईँ कम्पनीहरूले बस दिने गर्नुभएछ, बस दियो एउटा कम्पनी पठाइदियो त्यो देशमा, उसले पैसा पनि खाएको छैन, फ्री भिसा फ्री टिकट भनेको पैसा लिन नपाइने सरकारले भनिदिएको छ। त्यो गयो मलेसिया, मलेसियाको एउटा कम्पनीमा त्यो काम गरियो, 3 वर्ष उसको पुगिसकेछ। अब ऊ 3 वर्षपछि त फर्किनु पर्ने हो जस्ताको त्यस्तै, उसको घरको मान्छे भन्छ फर्काऊ, कामदार चाहन्छ फर्किन, तर कम्पनीले उसलाई बन्धक बनाएछ। यस्तो कुराहरूको जिम्मेवारी फेरि कसले लिने गरेछ अहिले व्यावहारिक रूपले?
त्यहाँ त राजदूतावास छ नि त हाम्रो, 3 वर्ष कम्प्लिट भइसकेको छ होइन, एग्रिमेन्ट भइसकेको छ। उसलाई भोलि फेरि इन्सुरेन्सहरू कसैले पनि कभर गर्दैन। अब उसलाई 3 वर्षमा त आइसक्नुपर्ने हुन्छ, 3 वर्ष, 3 वर्ष 6 महिना, अब कति 3 वर्ष अघि भने त यो 6 महिना पछाडि करार अवधिभन्दा 6 महिना या 1 वर्षपछिसम्मको त्यो बेला नियम थियो कि थिएन त्यो मलाई त्यो ठ्याक्कै थाहा भएन। तर उसलाई त 3 वर्ष गरेपछि वैदेशिक हामीले सहजीकरण गरिदिने हो, वैदेशिक रोजगार अब जुन संस्था मार्फत गएका छन् र अरू सबै जिम्मेवारी त्यहाँको राजदूतावासले उनीहरूलाई रेस्क्यु गर्नुपर्छ। त्यो ठुलो कुरो भएन, त्यो कम्पनीले गर्दा।
त्यहाँको राजदूतावास र यहाँको वैदेशिक रोजगार विभाग जुन छ, वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर,
त्यो एउटा श्रम स्वीकृति लिइहाल्यो कामदारको, उसले पाइहाल्यो श्रम गर्ने स्वीकृति। तपाईँहरू त एउटा वाहनको काम गर्नुहुन्छ अथवा ब्रिजको काम गर्नुहुन्छ, जसले यो कामदारलाई त्यो देशको कम्पनीसँग लिङ्क गरिदिने, बिचमा त हेर्ने जिम्मा त सरकारको हो, रेमिटेन्स देशलाई चाहिन्छ, व्यवसायीले त आफ्नो कमाउने हो, व्यवसायमा पैसा लगाउने गर्नुभएछ, फाइदाको लागि तपाईँ बस्नुभयो।
मिडियम हो, हामी मिडियम हो, सहजीकरणकर्ता हो।
तर त्यो के भइरहेछ वास्तविकतामा? तपाईँहरूले हेर्नुपर्छ त्यो कामदारलाई कि सरकारले हेर्ने गरेछ?
होइन, अब अहिलेसम्म त अब प्र्याक्टिकली हामीले नै हेर्ने छ, प्र्याक्टिकली अहिले जे भइरहेको छ, किनभने हामीलाई अब यसरी हामी त अब कन्टिन्यू काम गर्नु पऱ्यो। कुनै ठाउँमा गए 100जना मान्छे गए, 5-10जना अलपत्र परे या कुनै समस्या भयो भने रेस्क्यु गर्ने हामीले पर्छ होइन। त्यसमा सरकारले कुनै क्षेत्रमा सहजीकरण गरिदिने हो। अहिले भन्न अहिले हाल आएर केही राजदूतावासहरूको पनि केही अलिअलि भूमिका आएको छ, तर सबै जिम्मेवारी चाहिँ वैदेशिक रोजगारले तपाईँहरू नै आउनुहोस्, तपाईँहरूले नै यसलाई उद्धार गर्नुहोस् भन्ने नै छ। मेजोरिटी त्यो उहाँहरूको चाहना अन्तरबाट चाहिँ हेर्दाखेरि, उहाँको दृष्टिकोण चाहिँ हेर्दाखेरि वैदेशिक रोजगार व्यवसायले पठाएको हो, सिधा व्यवसायीहरूलाई नै ठेलिदिने हो, ठेलिने हामीले धेरै गर्दाखेरि चाहिँ आउनुहोस्, उ गर्नुहोस्, कम्पनीसँग सल्लाह गर्नुहोस् भन्ने नै हो।
कुनै मुद्दा आयो भने सिधा वैदेशिक रोजगार व्यवसायी कहाँ लगेर थुपारिदिने।
अब त्यसमा अब
अलिकति मैले बुझ्न चाहेको 2064 को एनतिर अलिकति लग्न चाहे। एनको प्रस्तावनामा भनिएको छ कि यो 2064 को एनले कामदारको प्रवर्धन गर्ने अथवा अर्थात् सिप टिप सम्बन्धी कुराहरू विकास गर्दै जाने, त्यस्तै गरेर व्यवसायीको पनि प्रवर्धन गर्ने कुरा प्रस्तावनामा दिएको छ। भइरहेछ प्रवर्धनको कामहरू सरकार पक्षबाट।
प्रवर्धन केही पनि भएको छैन। वैदेशिक रोजगार क्षेत्रलाई प्रवर्धन गर्नलाई मैले चाहिँ देखाएको छुइनँ, जुन हुनुपर्ने हो होइन, हुनुपर्ने हो। अब ट्रेडिसनल जुन अब बन्द गरिँदैछ, प्रवर्धन होइन बन्द गरिँदैछ। अहिले प्रवर्धन बोर्डहरूको अब मनसाय भनेको बन्द गर्ने, मैले भनिहालेँ बन्द गर्ने, तर बन्द गरेर त्यो फेरि त्यसलाई कहाँ चाहिँ एक्सेस दिने त्यो चाहिँ वे आउट छैन अहिले होइन। त्यो उहाँहरूलाई अब त्यो 4 लाख 5 लाख जुन संस्थागत हिसाबले प्रत्येक वर्ष जान्थेँ, मैले रिन्युअलमा गएको कुरा गरिनँ, जुन नवीकरण गरेर जानुहुन्छ नभए 3 लाख 4 लाखको एभरेजमा हाराहारीमा थियो गएको 6-7 वर्षमा। अहिले त्यो घटेर धेरै हाफमा आएको छ विभिन्न कारणले, यो हाम्रो यहाँका नीति नियम कारण होलान्, ती देशहरूका चाहिँ आर्थिक समस्याहरूका कारण होला।
सरकार पक्षसँग हामीले बुझ्ने प्रयास गरियौँ त सरकार पक्षले भन्नुभयो हामी पनि फ्री भिसा फ्री टिकटमा पठाइरहेछौँ। अनि त व्यवसाय त बन्द हुने भयो नि तपाईँको। उहाँहरूले फ्री भिसा फ्री टिकट पठाइसकेपछि तपाईँहरूको व्यवसाय अब कहाँ रह्यो? कोरिया, इजरायल जस्तो देशहरूमा पठाइरहेछ भन्छन् फ्रीमा
सरकारले फ्रीमा पठाएको छ
अब भनिरहेछन्। के छ सत्यता यहाँले भन्नुहुन्छ यहाँहरूले?
होइन, सरकार होइन फ्रीमा पठाएको छैन। त्यहाँ लाग्ने खर्चदेखि लिएर एप्लाई गर्दाखेरिको खर्चदेखि निवेदन दिनुपर्दा पनि 2600-2700 कति $25 अरे भन्ने सुनेको छु, त्यो लगायत करिब करिब $100
अनि निवेदनमा त तपाईँहरू लिन पाउने प्रावधान छैन निवेदनको,
प्रावधान छैन, मैले लिएको पनि छैन। त्यो एउटा कामदार $25 निवेदन दिँदा उसको
तर सरकारले $25 जनही निवेदन, त्यसपछि अरू के के लगानीमा त्यसमा खर्च गराउँछ?
होइन। अब यसमा यसरी हिसाबले कुरा गर्दाखेरि इजरायलको एउटा पाटो भयो, कोरियाको साँच्चै भन्नुहुन्छ भने म विज्ञहरूलाई या अलिकति यो वैदेशिक रोजगार स्टडी गर्ने जुन अलिकति विज्ञ भन्ने हुन्छन् उहाँहरूलाई म क्यालकुलेटरमा हिसाब गर्न लगाउँछु। 80,000 एभरेजमा
जानु न, अहिले हामी क्यालकुलेटर लिएर बसेछौँ,
80,000ले इपिएस अन्तर्गत कोरिया भाषाको लागि एप्लाई गर्छन्। हेर्नुहोस् 80,000ले होइन, त्यसमा $2,500 2700-2800 रुपियाँ भयो लगभग होइन। र 3 देखि 6 महिना कोरियन भाषा सिक्नलाई हजुरलाई चाहियो। 3 महिना 6 महिना सदरमुकाममा जाँदाखेरि तपाईँ आफै नै एउटा साधारण नेपालीले कति खर्च गर्नुपर्छ भन्ने करिब करिब 40,000 देखि 50,000, किन कोरिया जान्छु भनेर मिडल क्लासकै मान्छेहरू आउँछन्, लोयर मिडल क्लासकै मान्छेहरू आउँछन्, गरिबको लाई पनि एकदम गरिबलाई कोरिया पनि खुलेको छैन। त्यो सरकारले त्यो फेरि स्टडी गर्दा हुन्छ, कुनैलाई पनि कोरिया जान्छस् भनेर चाहिँ ट्रेनिङहरू सरकारले निःशुल्क दिने व्यवस्था मैले सुनेको छुइनँ। गरिब छ, जेहेन्दार छ, ऊ कोरियन भाषा सिकेर जान पाउँछ, त्यसलाई पनि त्यो प्रबन्धन गरेको पनि मैले देखाएको छुइनँ। र गर्दाखेरि करिब करिब 1,75,000देखि करिब करिब 1,75,000को मैले हिसाब निकालेको छु। एकजना मान्छेको 80,000 मान्छेमा 1,75,000 प्रिपेरेसन गर्नलाई त्यसमा जाने भनेको 6,000 7,000 8,000 त्यही नै होला
त्यसलाई 1 लाख नै राखौँ,
1 लाख होइन, 1 लाख त जाँदा त्यो जानेले तिरिहाल्छन्, 1 लाख त फेरि जानेवालाको त तिर्नै पर्यो नि, त्यो जति जान्छ उनीहरूले 1 लाख त तिर्नै पर्यो, $1,000 त तिर्नै पर्यो।
80,000लाई त्यो 1 लाख जाने बेला तिर्ने र प्रिपरेसन गर्नको लागि 1,75,000को दरले खालि मात्रै फर्म शुल्कको रूपमा हामीले हिसाब गर्दा 20 करोड रुपियाँ हुन आउँछ।
हो
सरकारले यति ठुलो
होइन, अब लगभग यो फर्म गर्दाखेरि 80,000ले चाहिँ करिब करिब 75,000 खर्च गर्छन् एकजनाले, पर हेड 75,000 पर हेड उसले तयारी गर्नलाई, तयारी गरेर एक्जाम दिनु होइन।
तयारी गर्न फेरि गाउँबाट काठमाडौँ आउनु पर्यो, बस्नु पर्यो, त्यो खर्च एउटा छुट्टै हुन्छ।
त्यस लगभग एभरेजमा हामीले 75,000 भनौँ, किनभने काठमाडौँ, पोखरा, धरानहरू हुने अलिकति सदरमुकाममा हुनेहरू उनीहरूले ती पढ्लान् होइन, ती नै अलिकति होलान्। अब रोल्पाहरूको, डोल्पाको ती चाहिँ विकट ठाउँहरूको हिसाब गर्दा त अझै त्यो धेरै आउला। एभरेजमा 75,000 मल्टिप्लाइड बाई 80,000 एप्लिकेन्ट्सहरू 80,000 हुन्छ
6 करोड जति त्यहाँबाट
होइन। अब त्यो सबै हिसाब गर्दाखेरि जाने 7,000 8,000ले डिभाइड गरिदिनुहोस् कति हुन्छ, करिब करिब मेरो हिसाबमा चाहिँ करिब करिब 5 लाख 6 लाख पर हेड एकजना कोरिया जाँदाखेरि भार परेको छ, देशलाई भार परेको छ।
एक्सपेन्स लागिरहेछ, देशलाई थप भार परेछ।
त्यसमा कर्मचारी इपिएस शाखामा चाहिँ 20-25 जना 12 महिना काम गरेर बस्नुभएको छ। सहसचिव उपसचिवदेखि लिएर का चाहिँ अब त्यहाँ तलब खानुभएको छ। त्यही हेरेर त्यो त हिसाब हामीले गरेर त्यसमा सरकारको छ, भवन छ, सरकारी कार्यालय छ, हामीले त ती त हामीलाई त भाडा तिर्नुपर्छ, उहाँहरूले त पर्दैन, सरकारले हाम्रो करबाट तिरिदिया हुन्छ, त्यो हिसाब गर्नुहोस् भन्नाले यो एउटा के भने यसको एउटा अब हामीले चाहिँ के भने एउटा पिक्चर दिन खोजेको र त्यही हिसाबले हामीले पनि क्यालकुलेसन गरेर 10,000मा हामीले गर्न सकिँदैन होइन भन्ने कुरा चाहिँ यसमा हामीले जोडेर आउँछ। त्यो प्र्याक्टिकल हो। यी कुराहरू के भने हचुवामा
व्यवसायीलाई 10,000 मात्रैले भन्ने, आफू 5 लाखसम्म खर्च गराउने एकजना कामदार र व्यवसायी बन्न खोज्ने, सरकार व्यवसायी बन्न खोज्दैछ भन्न मिल्यो।
अझ नलिई भन्ने खर्च गराउने होइन, व्यवसाय गर्दै त ढुक्क हुन्थ्यो। हेर्नुहोस्
अनि यो पासपोर्टमा पनि कोही कोही कामदारहरूसँग हामीले बुझ्ने प्रयास गरियौँ, हामी गरिब छौँ, यो राष्ट्रमा काम छैन, अरू राष्ट्रमा गएर काम गर्नु पर्यो। र उहाँहरू भन्दै हुनुहुन्थ्यो के छ त्यो लफडा पासपोर्टमा, $5 पासपोर्ट कति 5,000 10,000 15,000 के छ, त्यो अलिक क्लियर गरिदिनुहोस् न।
$3-4 आउनु होइन। अब यो होइन, यी हिसाबले यसरी सरकारका हरेक कुराहरू गर्दै गर्दा त जनता चाहिँ एउटा के अरे एउटा भाजी खाने मेलो एउटा भोटर मात्रै भए, मुखले मात्रै भए, त्यो ती कामदारलाई पनि थाहा छ सरकारबाट मेरो केही पनि हुनेवाला छैन भन्ने छ।
त्यो
भन्नाले मलाई वैदेशिक रोजगारमा या मैले इन्कम लागि म होइन म मेरो पछाडि सरकारले अहिले तुरन्त हेर्दैन, भोलि आउलान् त्यो समस्या आउलान्। मैले तुरन्तको कुरा गर्दैछु किनभने एउटा सरकार एउटा चाहिँ व्यवस्थित एउटा दह्रो सरकार भइसकेपछि उसले आजको हेरेर नीति निर्माण गर्ने होइन।
यो राज्य पक्षले बनाएको नीति अलिकति अब छोट्याउन चाहँदैछु म यसलाई।
हजुर
राज्य पक्षले बनाएको नीति व्यवसायीको पक्षमा छैन, वैदेशिक रोजगार गर्ने व्यवसायीलाई सौतेला सन्तान सरहको व्यवहार गरेको छ, त्यो कुरा एउटा पाटो थियो।
छैन, हजुर हजुर
कामदारसँग पनि कस्तो व्यवहार छ, आफ्नै सन्तान जस्तै कि त्यहाँ पनि सौतेला जस्तै व्यवहार गरेको छ, के भन्ने?
होइन, त्यो छैन, त्यो छैन। त्यो सबै जिम्मेवारी देखाएको छ, देखाउने वैदेशिक रोजगार व्यवसायी, यी व्यवसायीले तिमीहरूबाट सबै पैसा ल्याएका छन्, सबै खाएका छन्, हामीले त फ्रीमा जाऊ भने हो र हेर्ने पनि तिनीहरू नै हुने, हामी चाहिँ तटस्थ छौँ है भन्ने नि सरकारको एभरेज।
अनि अन्त कामदार त जहाँबाट भए पनि एक्स्ट्रा लोड त उसलाई परेको छ। कामदारलाई यदि हामी कुरा गरियौँ भने मात्र यहाँबाट जाने बेलामा कल्याणकारी कोषमा एकजना कामदारले 1500 दरले जम्मा गरेको छ, त्यो रकम अहिले 6 अरबभन्दा बढी जम्मा गरेछ।
हजुर करिब करिब
कहीँ न कहीँ तपाईँहरूको पनि हिस्सेदारी छ कि त्यसमा? कहाँ पुग्दैछ त्यो रकम?
प्रबन्धन त्यो कल्याणकारी कोषको पैसाबाट हामीसँग त केही पनि हिस्सेदारी त्यसमा हामीले त पाउने केही पनि भएन, त्यो कामदारसँगै हो। तर कामदारसँग पनि त्यो पैसा कामदारहरूको, कामदार लगायत कामदारका आश्रित परिवारहरूलाई जुन पाराले त्यसलाई युटिलाइज गर्नुपर्ने भन्ने थियो, त्यही 6-7 लाख रुपियाँ निधन भएर मृत्युवरण भएर आउँदाखेरि त्यो एउटा देखिया छ हामीले।
मृत्युवरण गरेकोलाई मात्रै दिने,
नभए यसलाई प्रबन्धन वैदेशिक रोजगार प्रबन्धन बोर्डले यो कल्याणकारी जुन कल्याण भनेर भनेको छ नि, त्यो कल्याण जति गर्नु पर्थ्यो, कल्याण गर्नलाई तपाईँलाई त्यति मात्रै होइन, कल्याण तिनीहरूलाई गर्ने त्यो ती गाउँका अनपढ जसले पढेका छैनन् एउटा तिनीहरूलाई सिप दिनु पऱ्यो, तिनीहरूलाई तिनी ओरिएन्टेसन दिनु पऱ्यो, तिनीहरूलाई ट्रेन गराउनु पऱ्यो जुन अरू देशले गरेका छन्। हामीले फिलिपिन्समा हेर्न सक्छौँ, श्रीलङ्कामा हेर्न सक्छौँ, अरू अरू देशहरू अब
यहाँसम्म भारतले पनि सुरु गर्दैछ त्यो।
गर्दैछ। उनीहरूले एसएलसी पास नगरेकालाई चाहिँ उनीहरूलाई स्पेसल ट्रेनिङ दिने, स्वरोजगार नहुनेलाई उनीहरूलाई त्यही हिसाबले। र त्यो हो कल्याणकारी कोषको अवधारणा भनेको, हामीले बुझ्ने भनेको। किनभने 6 अरब रुपियाँ छ त्यहाँ, वर्षमा चाहिँ 60 करोडभन्दा चाहिँ बढी
खालि कामदारबाट त्यो पनि राम्रो कानुनी प्रक्रियाले गएको कामदार, गैर कानुनी प्रक्रियाले त्योभन्दा दोब्बर कामदारहरू विदेशमा छन्, तिनीहरूले त दिए छैनन्।
हो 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 केही सङ्ख्यामा छन्, केही सङ्ख्यामा
तर उद्धार गर्ने बेला त्यो प्रक्रिया नपुगाएर गएका अल्पत्र परेकाहरूलाई पनि उद्धार गर्नमा त्यही पैसाको प्रयोग भइरहेछ भनेर कानुनी प्रक्रियाले गएका कामदारहरू भन्नुहुन्छ।
यो पैसा युज गरिन्छ होइन, त्यो युज गरेका छन्। अब नेपाली हुन्, जेही भए पनि गइहाले भनेर एउटा चाहिँ त्यो अब यो के अरे यो प्रजातान्त्रिक देशमा, इलेक्सनको देशमा एउटा चाहिँ सस्तो लोकप्रियताका लागि पनि होस्, ती गएका तिनीहरू त छोडौँ, कतिपय यी साधारण मान्छेहरू त ल मानव बेचबिखनमा परे त्यो कुरा हो। यहाँ चाहिँ मास्टर्स गरेका, ग्रेजुएसन गरेका मान्छे 6-6 महिना लगाएर चाहिँ उन्नत देश, डेभलप देश अमेरिकै भनौँ छिर्नका लागि गएका छन्। ग्रेजुएसन गरेका छ, मास्टर हुँदाहुँदै छोडेको छ। उनीहरूको इन्टरभ्यू गर्दाखेरि पत्रिकाले त्यो आँसु चुहाइरहेको हुन्छ, म मास्टर्स गरेको मान्छे, बिए पाडेको मान्छे ऊ चाहिँ गयो, उसलाई चाहिँ मानव बेचबिखनमा चाहिँ उसलाई चाहिँ ट्राफिकिङ भयो भनेर भनेको छ। त्यो बिए पढेको मान्छेलाई ट्राफिकिङ गरेर ऊ अन्जान हो, उसलाई आएर उसलाई पनिसमेन्ट दिने व्यवस्था गर्नु पर्यो, ल्याउनु पर्यो रेस्क्यु गरेर। तर उसको जायज यथाबाट त्यो सरकारले गरेको खर्च, त्यो कल्याणकारी गरिबहरूले गरेको जो संस्थाबाट गएका छन्, हामीबाट ट्याक्स तिरेर गएका छन्, तिनीहरूको कल्याणका लागि लगाउनका लागि ती मान्छेहरूबाट आएर तिनीहरूलाई रेस्क्यु गरेर ल्याएर भए पनि दण्ड सजायको व्यवस्था गर्नु पर्यो। त्यो शिक्षित मान्छेहरू पनि गएका छन् नि त, देशको बदनाम गरेका छन्। कोही चाहिँ ल्याटिन अमेरिकाबाट अमेरिका छिर्या भनेका छन्, कोही चाहिँ सिपबाट गएका छन्। ती त जानेका मान्छे हुन्, म कमाइहाल्छु त्यहाँ गएपछि 2 वर्षमै म चाहिँ कमाउँछु भनेर गएका हुन् तिनीहरू। तिनीहरूलाई पनि दण्डको व्यवस्था गर्नुपर्छ सरकारले ल्याएर, कुनै न कुनै गर्नुपर्छ कि त्यो भयो भने मात्रै यी मान्छेहरू बस्छन्। अनि यिनीहरूको सबै चाहिँ बदनाम मेन पावरले पठायो भनेर आउने
यो यस्ता कुराहरू हेर्दाखेरि व्यवहारमा हामी यो भन्न सक्छौँ कि यो सरकार जति जिम्मेवारी लिनुपर्ने हो, गैर जिम्मेवार त नभनौँ, तर राज्य पक्ष जुन छ जति जिम्मेवारी लिनुपर्ने हो त्यो लिएको छैन।
जिम्मेवारी कसलाई? सबै व्यवसायको
जो जनताहरूप्रति, कामदारहरूप्रति, व्यवसायीहरूप्रति।
होइन, मुखले कानुनले सबै जिम्मेवारी लिइहाल्यो नि, तपाईँलाई सबै फ्रीमा पठाइदिन्छु होइन, पैसै तिर्नु पर्दैन, त्यो त जिम्मेवारी मुखले त लिइहाल्यो नि, कानुनले त लिइहाल्यो नि।
अनि अर्को यसैसँग जोडेर अर्को कामदारहरूले कहिलेकाहीँ गुनासो गर्ने गर्नुभएछ। हामीहरू कहाँ मिडिया सम्झेर होस् या म व्यक्तिगत पनि कामदारहरूसँग धेरै नजिक भएको नाताले धेरै कुराहरू बुझ्छु, धेरैको जीवनस्तरमा जुन सुधार आएछ त्यो पनि उहाँहरू एउटा गुनासो गर्नुहुन्छ कि यो हामीलाई श्रम स्वीकृति 2 वर्षको दिलाउने मेन पावर व्यवसायी भनौँ या वैदेशिक रोजगार व्यवसायी भनौँ, अनि हामीलाई इन्सुरेन्स 3 वर्षको गर्न बाध्य पारिन्छ। तपाईँहरू गर्नुभयो यो बाध्य कताबाट भइरहेछ बाध्यता? 3 वर्षको इन्सुरेन्स गरेर कहीँ ठुलो खेल त भइरहेको छैन।
अब होइन के के भयो यो नहुने हो होइन, केही समय त चाहिन्थ्यो 2 वर्ष, त्यो हामीले पनि अनुभव गरेका थियौँ, किनभने 2 वर्ष हामीले पठायौँ या 3 वर्ष पठायौँ, त्यो तुरन्त तुरन्त आउनलाई कहिले कहिले समस्या हुन्थ्यो, कहिले कहिले उसले पनि त रिप्लेस गर्नुपर्ने हुन्थ्यो, कोही कामदार फर्किँदैछ कुनै कम्पनीबाट भने उसले फेरि कामदार अर्को लानुपर्ने हुन्थ्यो, त्यो कोटा मिलाउनलाई 2-3 महिना, मतलब 2-3 महिनाको चाहिँ एउटा 6 महिनासम्मको एउटा ग्याप हुन्थ्यो र 3 महिना या 6 महिनाको भनेर चाहिँ हामीले पनि त्यो अप्ठ्यारो परेर, किनभने उसको एम्प्लोइमेन्ट सकिएर नेपाल आइपुग्दा या नेपाल आउने दिन उसको एक्सिडेन्ट भयो भने त्यो सकिसकेको हुन्थ्यो एग्रिमेन्ट, र त्यो भएपछि व्यवसायीले नै त्यसको चाहिँ सबै क्षतिपूर्ति या त्यो जुन आर्थिक भार एउटा मान्छेको चाहिँ एउटा निधन भइसकेपछि, परिवारको सदस्यको निधन भइसकेपछि जुन परिवारलाई आर्थिक भार हुन्थ्यो त्यो चाहिँ कहिले कहिले जबरजस्ती गरेर वैदेशिक रोजगार व्यवसायीमाथि नै पर्ने हुन्थ्यो र हामीले यसलाई अलिकति बढाएर राखौँ भनेर त्यो भनेको। तर यो 1 वर्ष चाहिँ यो न्यायोचित थिएन, यो एउटा यो पनि एउटा हचुवाकै भयो।
थप जुन अझै 800 रुपियाँ थप आर्थिक व्यय कामदारलाई बढाएको छ,
हजुर, कामदारलाई पनि बढायो, अल्टिमेटली कामदारकै पैसा हो त्यो कामदारलाई बढाएको छ र इन्सुरेन्सवालाहरूलाई त्यो एउटा एक्स्ट्रा बेनिफिट भयो, किनभने त्यो रिस्क नभएको 3 महिना 6 महिनासम्म रिस्क थियो, 6 महिना पछाडि त रिस्क हुँदैन थियो। अब त्यो 6 महिना पछाडिको रिस्क नहुने फ्याक्टर पनि त्यसलाई चाहिँ सेक्योर एउटा
अवधिको रूपमा बनाइयो।
होइन, सेक्योर एउटा इन्सुरेन्स कम्पनीहरूलाई एउटा सेक्योर चाहिँ बेनिफिट आयो।
होइन, सरकार जनताप्रति बढी जिम्मेवार भएर 2 वर्ष गर्नुपर्ने इन्सुरेन्स 3 वर्षको गरिरहेछ भन्न मिल्छ कि कमिसनको खेला छ कहीँ भित्र कतै?
अब होइन, त्यो नजानेर होला जसले त्यो बेला निर्णय नीति निर्णय गर्नलाई इन्सुरेन्सलाई भन्यो होइन, ठुलै राजनीतिज्ञले एउटा त्यो बेला निर्णय गर्नुभएको, त्यो त्यति उहाँहरूलाई यो सम्बन्धी अज्ञानताले गर्दाखेरि भन्नुभयो।
अज्ञानताले गर्दा या अबुझता। आदरणीय दर्शकवृन्द, निरन्तर हामी कुराकानी गर्दैछौँ भीष्म राज शर्माजीसँग, जो सल्लाहकार हुनुहुन्छ प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको। उहाँले बडा प्रसङ्ग भन्नुहुन्छ, सरकारले दोहोरो नीति, कामदारको पक्षमा सस्तो लोकप्रिय नारा दिने, फ्री भिसा फ्री टिकटको कुरा गर्ने, तर व्यवहारमा पासपोर्टमा $5 पासपोर्टलाई 15,000 नेपाली रुपियाँमा कुरा गरियो भने 500 पर्ने उत्पादन कस्ट जुन पासपोर्टको छ त्यसलाई 15,000मा त्यही गरिब कामदारलाई बेच्ने सरकार, त्यस्तै गरेर कल्याणकारी कोषको रूपमा जनही 1500 रुपियाँ थुत्ने जनतासँग, गरिब जनतासँग, र त्यस्तै गरेर इन्सुरेन्स 2 वर्षको श्रम स्वीकृति दिएर 3 वर्षको इन्सुरेन्सको शुल्क जम्मा गर्न लगाउने कहीँ न कहीँ अज्ञानता प्रष्ट देखिएको छ राज्य पक्षको। यसमा राज्य पक्षबाट त्यति बेला सहभागी भएका यस्ता निर्देशिका नियमावली बनाउनेहरू पक्कै पनि अबुझ थिएनन् होला, कहीँ न कहीँ ठुलो चलखेल पनि भएको हुन सक्छ इन्सुरेन्स कम्पनीहरूसँग। ती इन्सुरेन्स कम्पनीहरू उनका आफ्ना हुन् र जनता सौता हुन् जस्तो व्यवहार यस्ता नीति नियमहरूले देखाइरहेको छ। हाम्रो संवाद भन्ने निरन्तर जारी छ। शिवाकोटीजी, बडा मिठो कुराकानी गर्नुभयो तर मार्मिक पनि छ। इन्सुरेन्स गर्छ, कल्याणकारी कोषमा देश सङ्घीयतामा गइसक्यो, कम्पनीहरू अलग अलग प्रदेशमा बनिरहेछ, अरू कम्पनीहरूको शाखा कार्यालयहरू, तर वैदेशिक रोजगारमा त्यो पनि भएको अवस्था छैन। मेडिकल गर्नको लागि काठमाडौँ आउनुपर्ने कम्पल्सन कामदारहरूलाई, अनि त्यो आउने क्रममा कुनै कामदारलाई केही कारणवश कुनै दुर्घटना हुन जान्छ बाटोमा, त्यसको जिम्मेवारी कसले, तपाईँहरूले लिने कि नलिने, कसले लिनुपर्ने हो?
होइन, एक्सिडेन्ट भएर नागरिक मर्छन् भने त्यसको त जिम्मेवारी, ऊ त नागरिक हो, हामीसँग नआइन्जेल, विदेशमा नगइन्जेलसम्म त्यसको हामीले जिम्मेवारी लिने कुरा त भएन। मेडिकलको क्षेत्रमा पनि कति प्राय देशहरूमा लगभग भनौँ मेजोरिटी अब साउदीको हकमा, मलेसियाको हकमा आउनै पर्ने हुन्छ। अहिले त अब कतारको पनि अर्को एउटा नयाँ प्रावधान आएर लगभग आउनै पर्ने व्यवस्था बनाएको छ। त्यो पक्कै पनि त्यो सरकारको जिम्मा हुन्छ, एउटा नागरिक हुन्छ।
राज्य पक्षले जिम्मा लिनु।
त्यो बेलासम्म मेडिकल गर्दाखेरि हामीसँग उसको भिजाहरू आइसकेका हुँदैन, ऊ एउटा नागरिक हो होइन। ऊ वैदेशिक रोजगारको क्षेत्रमा छोराछोरीलाई पाल्छु, म एउटा सुनौलो भविष्य बनाउँछु, म चाहिँ भिजा एप्लाई गर्न जाँदैछु भनेर काठमाडौँ या कुनै सदरमुकाममा आउँदाखेरि उसको एक्सिडेन्ट हुन्छ भने देखा हुन्छ, देखा हुन्छ
एउटा ठुलो सपना देखे हुन्छ, विदेश गएर कमाएर ल्याउला, आफ्नो छोरालाई पढाउला, छोरीको बिहा गरौला राम्रो घरमा, अथवा आफ्नो घर बनाउला, धेरै सपना। तर त्यो सपना बाटोमा कुठाराघात भयो भने सरकारले त्यस्तोमा केही कल्याण गर्ने गरेछ कि?
होइन। अब अरूबाट त भएन, जुन अब इन्सुरेन्स बापत या सरकारले त मैले अब त्यही तुरन्त क्षतिपूर्ति या तुरन्तको एउटा राहत भनेर दिने जुन सवारी दुर्घटनाहरूमा 50,000 1 लाख भन्ने कुरा छ, त्यहाँबाट अहिले थर्ड पार्टीले जुन दिन्छ त्यही नै होला होइन। तर ऊ चाहिँ यो चाहिँ वैदेशिक रोजगारमा आएको थियो, उसलाई चाहिँ स्पेसल ट्रिटमेन्ट पाऊँ भनेर त त्यो त व्यवस्था त मैले सरकारले गरेको देखाएको छुइनँ। उही नागरिक सर, अरू पेसेन्जर सर उसले जुन सुविधा पाउँछ त्यो भन्नाले
त्यो यातायात व्यवसायीहरू पनि त्यसमा भन्नुहुन्छ कि यो एक्सिडेन्ट जुन हुन्छ त्यो सबै 100% ड्राइभरको कारण या गाडीको कारण मात्रै हुँदैन, त्यो सडकको कारण पनि हुन्छ। कहिलेकाहीँ उहाँहरू जिम्मेवारीबाट पन्छिन चाहनुहुन्छ या वास्तविकता पनि हो, हाम्रो देशमा चिल्लो सडक नभएको अवस्थामा त्यस्तो हुने, सरकार जिम्मेवार बन्नुपर्ने हो तर बनेको छैन।
कति हुन्छ हाम्रो जियोग्राफी नै हाम्रो अलिकति जङ्गल
यो सरकार जनमुखी पनि हुन सकेन भन्न मिल्यो एक शब्दमा।
होइन, जनमुखी हुँदा हुँदै अलिकति छिटो गर्दैछ भन्ने कुरा हो। त्यसलाई चाहिँ एउटा मैले अघि भने राष्ट्रको कुनै पनि निर्णय गर्दाखेरि राष्ट्रलाई एउटा चाहिँ, किनभने 5 वर्ष 10 वर्ष 20 वर्षको जुन भिजन हामीले दिन्छौँ त्यो भिजन गर्दाखेरि मैले यो डेभलप गर्छु, यति हाइड्रो पावर गर्छु, यति रेल चलाउँला होइन, हाइवेज बनाउँला, पैसा कहाँबाट आउला होइन, लगानी भनेर ऊ भने आएको छैन नि, पैसा त आएको छैन नि, त्यो त वास्तव हो।
गुरु योजना जसलाई भन्छौँ,
फेरि बुझ्नुपर्छ यो ट्याग एउटा छ संसारमा, यो कम्युनिस्ट सरकार हो, त्यति सजिलो छैन हो। हामी कम्युनिस्ट भन्नाले नाम मात्रै छ होइन, हामी प्रजातान्त्रिक छ होला सरकार, सबै छ होला होइन, सबै परिपाटीले त्यही नै देखिन्छ, लाइफ स्टाइलले पनि एउटा प्रजातान्त्रिक क्यापिटलिस्टतिरै ढल्किएको होइन भन्ने छ। यी कुराहरू पनि हेर्नुपर्छ। यो अब यो यसलाई यसको लागि अर्कै बहस हुन्थ्यो होला होइन, त्यही ठाउँमा हुन्थ्यो होला होइन।
त्यो पोलिटिकल फोरममा हामी त्यसको बहस गर्न सक्छौँ।
तर के भने त्यो पाराले पनि हेरेका छन्, अचम्म कुरा छन् धेरै होइन, हामी त सुन्छौँ, त्यो पाराले पनि हेरेका छौँ। र मैले कसरी सञ्चित गर्ने, मैले के ल्याउने भोलि त यहाँनिर एउटा कुरा म भनौँ, साँच्चै भन्नु भने यहाँ कति प्राय नीति निर्माता लगायत कसैलाई चाहिँ यो सरकार फेलर गराउनु भन्नु पहिलो अस्त्र भनेको वैदेशिक रोजगारलाई, रेमिटेन्सलाई घटाउनु हो, रेमिटेन्सलाई स्टप गराउनु हो या नेपाललाई बदनाम गराउनु हो, जसले चाहिँ गर्दा भोलि साउदीले लिँदैन, कतारले लिँदैन भनेपछि जसरी मलेसियामा भयो करिब करिब 3 खरब रुपियाँ चाहिँ आउने बाटो बन्द भयो। 17-18 महिनाको चाहिँ कामदारहरू जान 1 लाख 1.5 लाख कामदारहरू जान नपाएकोले गर्दाखेरि। र यसलाई पनि भन्नाले नीति निर्माता सरकार त नेता एउटा चाहिँ होइन, राजनीतिज्ञ एउटा नेता हुन्छ, ऊ पोलिसी मेकर हुँदैन कि, पोलिसी मेकर विज्ञहरूसँग पनि राखेर यो कुरा सल्लाह, किनभने हामीलाई सबैभन्दा पहिला अहिले हामी नेपाल अर्थनीतिलाई, नेपालको चाहिँ अर्थनीतिलाई या यसलाई दुर्बल बनाउने भनेको अहिलेको तुरन्तको हालतमा कुनै पनि हुँदैन। न स्कुल चल्छन्, न यी होटलहरू चल्छन्, न यी चाहिँ यातायातका सवारी साधनहरू चल्छन्, न घर जग्गा बिक्री कारोबार हुन्छ, न फरेनका गुड्सहरू आउँछन्, न यहाँ चाउचाउ नै बिक्री हुँदैन। अरू त छोडिदिनुहोस् न, चाउचाउ बिक्री हुँदैन होइन। त्यो बाटो फ्रिजिङमा हुन्छ।
सब ठप्प अवस्थामा, फ्रिजिङ स्टेटमा हाम्रो बिजनेस।
सबैभन्दा सजिलो चाहिँ त्यो हान्ने ठाउँ भनेको त्यो हो। र त्यो पनि बुझेर, हामीभन्दा त धेरै एक्सपर्टहरू हुनुहुन्छ उहाँहरू, त्यो बुझेर नीति निर्माण गर्दाखेरि एकीकृत हुनु पर्यो। अर्थ, श्रम, राष्ट्र, ब्याङ्क, यसले चाहिँ एकचोटि निर्णय गरेर जान्छ।
अनि यसैसँग अलिकति मैले जोड्न चाहेँ, मलेसियाको कुरा आएपछि नेपालमा पुरानो प्र्याक्टिसको मैले कुरा गरेँ। एउटा ठेकेदारले कुनै सडक ठेका लिन्छ, कम्पनीले ठेका लिन्छ, त्यहाँ आन्दोलन भयो, कुनै कारणवश आन्दोलन हुनसक्छ, राष्ट्रको कारण हुनसक्छ या स्थानीय कारण पनि कहिलेकाहीँ हुनसक्छ। त्यो सडक रोकियो, काम हुन सकेन अवधिमा भन्ने त्यसलाई थप फेरि रकम दिएर केही इन्सेन्टिभको रूपमा भनौँ या केही कम्पेन्सेसनको रूपमा दिएर त्यही ठेकेदारलाई या त्यो कम्पनीलाई अझै त्यो काम गर्नु पर्यो भनेर सरकारले दिने गरेछ। तपाईहरूको व्यवसायीहरूले मलेसियामा पठाउने खास गरेर कामदार जहाँनिर कार्यालय पनि चलाउनु भएछ, कर्मचारी पनि पाल्नु भएछ र ट्याक्स पनि सरकारलाई समय समयमा दिँदै आउनु भएको छ। त्यो 15 महिनासम्म बन्द रह्यो, हाराहारीमा भन्नुपर्दा, हुन त 18 महिना हुन लाग्यो, त्यो 15 महिना बन्द, तर उता 2 करोड 4 करोड 6 करोड धरौटी पनि बिना ब्याज निर्ब्याज राख्नुभएछ। त्यसको ब्याज त बढिरह्यो होला ब्याङ्कमा। कम्पेन्सेसन दिएछ सरकारले
मलेसिया नपठाएको लागि होइन, यो
व्यवसायीहरूलाई? व्यवसायी प्रवर्धन गर्ने पनि ऐनमा लेखेछ, त्यो हिसाबले मैले जान्न खोजेँ।
के अरे यो कम्पेन्सेसन क्षतिपूर्तिको त कुरै छोडौँ होइन, त्यतापट्टि पाटै नजाउँ। केही सरकारको अहिलेको एम भनेको के भएको छ भने बन्द होइजाउन्, वैदेशिक रोजगार व्यवसाय नै नहोस्, सरकारको बाहिर देखाउने कामदारलाई भन्ने, अन्तर्राष्ट्रिय स्तरमा भन्ने वैदेशिक रोजगारै चाहिँ सफा होस्। यसलाई पुलिस लगाएर हुन्छ कि भोलि चाहिँ विभिन्न अब चाहिँ जाँचबुझ गरेर हुन्छ कि त्यसमा लागिसकेको छ सरकार। हेर्नुहोस्, त्यो लागिसकेको छ, हामीले त्यो आवाज पाइसकेका छौँ, निरुत्साहित गर्न लागिसकेको छ। यहाँ 10-20 वटा भए पनि हुन्छ भन्ने छ। यहाँ त हामीलाई पालन पोषण गर्ने त कुरै छोडिदिनुहोस् तपाईँ, एकदम स्ट्रिक्ट के अरे स्ट्रेट कुरा गर्दाखेरि होइन। त्यो क्षतिपूर्तिको त त्यो आजसम्म भदौ 16 गते म होइन, त्यो 61 कति सालको भदौ 16 गते सम्पूर्ण चाहिँ म 2 महिना अफिस जान सकिनँ, सबै बानेश्वरमा अफिस थियो, सारा चाहिँ होइन बिल्डिङका सोफाहरू सबै लिएर गरे, त्यत्रो आयोग गठन गरे होइन, क्षतिपूर्ति दिनुपर्छ भनेर भन्यो, दोषीलाई सजाय दिनुपर्छ भनेर भन्यो, एक पैसा हामीले क्षतिपूर्ति त्यो बेला त पाएनौँ। जतिखेर हामीसँग बस्ने घर थिएन त्यो बेला त वैदेशिक रोजगार बल्ल बल्ल एउटा बाटोमा लाग्दै मात्रै थियो, 600 700 650 व्यवसाय मात्रै थिए। छानी छानी चाहिँ छानी छानी होइन, होलसेलमा सबैलाई चाहिँ भस्म बनाइयो, एउटा चाहिँ पुरै निप इन the bud हुन्छ त्यो, एकदम त्यो कलिलैमा त्यो सबै सखाप गर्ने गरियो। त्यसको त हामीले एकै पैसा पाएनौँ भने अहिले मलेसियाको त त्यतापट्टिको सोच बनाउँदै नबनाऊ। सरकारको स्ट्रेट पारा भनेको वैदेशिक रोजगार जति सकिन्छ सकियोस्।
नागरिक अधिकारमा लेखिएको छ संविधानभित्र कि कुनै पनि नागरिकले स्वच्छतापूर्वक व्यवसाय गर्नुपर्छ र व्यवसायमा सरकारले जुन स्वीकृति तपाईलाई दिएछ, अनुमति दिएको छ, त्यो अन्तर्गत असहज परिस्थितिमा सरकारले समय समयमा सहयोग गर्नेछ, निगरानी गर्नेछ, राम्रो गर्नेलाई पुरस्कृत गर्नेछ। व्यवसायी ऐनमा, वैदेशिक व्यवसायी ऐनमा आउँदै सब परिवर्तन भइहाल्छ भन्न चाहनुभयो? सबै सिद्धिन्छ।
ऐनमा आउने भन्ने बित्तिकै भन्नाले
व्यावसायिक ऐनमा त्यो कुरा तोकिएको छ संविधानभित्र, एउटा व्यवसायीलाई संरक्षण सरकारले गर्नेछ भन्ने कुरा भनेको छ, तर वैदेशिक रोजगार व्यवसायीको सन्दर्भमा त्यो लागू भइरहेको छैन।
संविधान गर्दाखेरि होइन, त्यो लागू भएको देखिएको पनि छैन, त्यो लागू हुनेवाला पनि छैनन्। मैले त्यही भने ती नै हाम्रो नीति निर्माताहरूको चाहिँ राज्यको समस्या ती नै रह्यो होइन। हिजो 52 सालदेखि 62 सालसम्मको त्यो स्थिति, जुन बेला नेताहरू अहिलेका मन्त्रीहरू छन्, जुन बेला मन्त्रीहरू चाहिँ गाउँको नाम र लिस्ट र पासपोर्ट कपी लिएर आउनुहुन्थ्यो हाम्रो अफिसमा, यी मान्छेहरूलाई पठाइदिनु पर्यो, त्यहाँ त बस्नै सक्न छोडे भनेर होइन, त्यो सिचुएसन उहाँहरूले बिर्सिसक्नुभयो होइन। त्यो हिजोको सिचुएसन यिनीहरूलाई बचाइदिनु पर्यो हजुर।
होइन, गाउँमा त नभए त कि लडाइँमा जानु पर्यो कि त जानु पर्यो, कि काठमाडौँमा आएर बसेको छ, खानापिना छैन, भागेर आएका छन्, त्यो सिचुएसन त थियो नि। दण्ड त्यसलाई त्यो राम्रो होला नराम्रो होला, त्यसको एउटा परिणाम जे होला होइन, त्यो एउटा राष्ट्रले मानिसकेको, हामीले एक्सेप्ट गरिसकेको एउटा होइन नजिर हो। त्यो बेला पनि थियो नि त नेताहरू, अहिले सांसद होइन, नाम हुनु नि नामै सायद त्यो बेलाका डायरीमा नामै लेखाएको छ हामीले ती सांसदहरूको, ती नेताहरूको धेरै मन्त्री बनिसक्नु, धेरै बनिसक्नु भएको छ होइन।
केही मन्त्री बनिसक्नु भएछ, त्यो पनि श्रम मन्त्रालयमा पनि आइसक्नु भएछ।
उहाँहरू आएर लिस्ट लिएर यी केटाहरूलाई हेर्नुहोस्, तपाईँ त मेरै जिल्लाको मान्छे आउँदो रहेछ शिवाकोटीजी भन्ने, म मात्रै होइन, मभन्दा त धेरै ठुल्ठुलो काम गर्ने त्यो सबैको थियो होइन। त्यो सिचुएसनलाई मैले एउटा कुरा एकदम तपाईँलाई तपाईँको टिभीबाट यति म अनेस्टली भन्न चाहन्छु, म अनेस्टली यही व्यवसायमा बस्नुपर्छ भन्ने बाध्यता पनि छैन होइन। 18-20 वर्ष यो व्यवसायमा बसियो, बस्दा बस्दै के पनि अरू र यसका समस्याहरू पनि उजागर गर्दै गयो, हामीले सङ्गठन मार्फतै यसका उजागर गर्दै गयो, यसलाई सुधार्न पनि कुरा गरियो। तपाईँलाई थाहा छ एम्बेसडर राख्नुपर्छ भन्ने वैदेशिक रोजगार व्यवसायी नै हो, श्रम सहचारी राख्नुपर्छ भनेर आन्दोलन गर्ने पनि यिनै वैदेशिक रोजगार व्यवसायी हो होइन। इमिग्रेसन परराष्ट्रले चाहिँ हेपो वैदेशिक रोजगारमा जाने श्रम डेस्क राख्नुपर्छ भन्ने पनि यिनै वैदेशिक रोजगार व्यवसायी हो। ओरिएन्टेसन राख्नु भन्ने डिमान्ड गर्ने पनि यिनै वैदेशिक रोजगार व्यवसाय हुन्, सरकारको परिकल्पना होइन।
तपाईहरू सरकारलाई सधैँ सहज वातावरण दिनुभयो,
हामी वातावरण कामदारलाई सहज वातावरण होस्, हिजो थिएन, श्रम सहचारी हुँदैन थियो, साह्रो पर्थ्यो। एम्बेसडर त एउटा कम्पनीको मालिकलाई फोन गर्न सुहाउँदैन एम्बेसडरले, उसलाई एउटा सहायक चाहिन्छ, त्यही हिसाबले श्रमचारी गए होइन, सचिवहरू गयो होलान्, सेक्रेटरी गयो होलान् होइन। त्यो वातावरण, त्यो हामी आन्दोलनमा, हामी त्यो आन्दोलनमा फोटा छन्, सबै छन्, प्रमाण छन्, हामी त्यही आन्दोलन गरेका मान्छे हौँ हामी होइन। त्यो चाहिन्छ भनेर सरकारलाई दबाब दिएका हौँ, नीति निर्मातालाई हामीले दबाब दिएको हौँ। र अरू पनि विषयमा अरू धेरै कुराहरू छन्। अहिले त्यो त यो त पाटो भयो, वैदेशिक रोजगार त्यो पाटाहरू छन्, हामीले पहिल्यैदेखि उठाएका छन् होइन। श्रम स्वीकृति लिएर जाँदाखेरि भिसा, अब उसका अब अनलाइनको अहिले कुरा आउँदैछ, अब त्यसमा चाहिँ करार अवधिको करारको चाहिँ भिसा प्रोफेसनका कुराहरू छन्, विभिन्न कुराहरू आउँछन्। अब अनलाइन हुने बित्तिकै हो
कठिन बनाउँदै जाने, बिस्तारै बिस्तारै विस्थापित गरेर आफ्ना केही मान्छेलाई मात्र यो पेसामा राख्न चाहेको र सरकार आफू पनि व्यवसाय गर्न चाहेको।
सङ्कुचित गर्ने साह्रो पर्छ त्यो, हो त्यो साह्रो पर्छ।
अब हामी अन्त अन्ततिर पुगिसकेछौँ हाम्रो आजको बहसको। हुन त धेरै कुराहरू गर्नुपर्ने थियो, तर समयको एउटा बाउन्ड्रीले गर्दा आज हामी सबै कुराहरू गर्न सकेन। कुनै दिन फेरि हामी ठुलो महासङ्ग्रामभित्र यहाँलाई हामी निम्त्याउँछौँ र त्यहाँनिर यो वैदेशिक रोजगारसँग भएका अझै समस्याहरू जुन छ त्यसलाई छलफल गर्नेछौँ। आजको लागि आइदिनु हो, त्यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी कुरा गर्दै थियौँ भीष्म राज शर्मा शिवाकोटीजीसँग, जो सल्लाहकार हुनुहुन्छ प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको। उहाँ बडा प्रष्ट रूपले रोजगार व्यवस्थित गर्न चाहिने कुराहरू जहाँ सरकार राज्य पक्ष जिम्मेवार हुनुपर्थ्यो, अनुगमन उपयुक्त अनुगमन हुनुपर्थ्यो, नीति नियम व्यावहारिक कुरालाई सजिलो बनाउनको लागि गरिन्छ, बनाइन्छ। नीति नियमले व्यक्तिलाई सहजता प्रदान गर्नुपर्छ, नागरिकलाई आफ्नो अधिकार लिनको लागि नीति नियम बनाइनुपर्छ, न कि नागरिकलाई कठिनाई। तर वैदेशिक रोजगार व्यवसायीको लागि बनाइएको ऐन होस् या नियमावली होस् या निर्देशिका होस्, जहाँ पनि त्यो मात्रै व्यवसायीसँग सौतेला व्यवहार गरेको देखिएको छैन। त्यहाँ कामदारसँग पनि दोहोरो तेह्रो रूपले कहाँबाट पैसा असुल गर्न सकिन्छ, तर उसलाई अप्ठ्यारो परेको, असहजता परेको अवस्थामा सरकार जिम्मेवार हुन पाइरहेको छैन। उदाहरणीय कुरा गर्ने हो भने, हिजैको पनि हामी कुरा गर्ने हो भने व्यापक रूपले मिडियामा आइरहेको कुराहरू, फ्री भिसा फ्री टिकटमा गएका कामदार जो सरकारले जबरजस्ती पठाउन लगाउँछ मेन पावर कम्पनीहरू थ्रु, त्यस्ताहरूलाई उद्धार गर्ने काम सरकारको हुनुपर्ने हो, जिम्मेवारी सरकारले राज्य पक्षले लिनुपर्ने हो। तर अल्पत्र परिरहेछ अहिले मलेसियामा केही कामदार, त्यसको लागि खै सरकार? सरकार खालि डन्डा लिएर व्यवसाय कुट्ने होइन। सरकारले अप्ठ्यारो असहजता परेको बेला 15 महिनासम्म ती व्यवसायीहरू मलेसियाको व्यवसाय गर्न पाएनन्, वैदेशिक रोजगार व्यवसायी। उनीहरूको आफ्नै पीडा छ, त्यो पीडामा मलहम कसले लगाइदिने? कामदारहरू यदि कुनै दुर्घटनाका शिकार भइरहेछन्, विदेश जाने बेलामा, राजधानी आउने बेला, त्यति बेला कसले मरहम लगाइदिने आदि इत्यादि कुराहरू समस्या छ। र यस्ता समस्याहरूलाई कसरी समाधानमुखी बनाउन सकिन्छ, कसरी सरकारलाई यो मुद्दाहरूको बारेमा झकझकाउन सकिन्छ, यसैको लागि हामी सञ्चालन गरेका छौँ यो वैदेशिक रोजगार कार्यक्रम। यो रोजगार बहसले विभिन्न कोणबाट कहिले व्यवसायी, कहिले कामदार, कहिले राज्य पक्षलाई ल्याएर यो कुराहरूलाई जोड्ने गरेको छ। हामी संयोजन गर्छौँ, हामी विभाजन गर्नको लागि यो कार्यक्रम सञ्चालन कतै गरेको छैन। हाम्रो लक्ष्य यो राष्ट्र विकासमुखी होस्, विकासको मूल ढोकानिर पुगोस् र त्यो ढोका घचघचाइराखोस्। त्यसको लागि राज्य पक्षलाई घचघचाइराख्ने यही क्रममा भर्खरै हामीले जानकारी पाएको छौँ, हाम्रो घचघचाइले कहीँ न कहीँ राज्य पक्षलाई बिजेको छ र राज्य पक्षले एउटा निर्णय बाध्यात्मक अवस्थामा गरेको छ। कल्याणकारी कोषबाट जम्मा गरेको रकमबाट कुनै पनि वैदेशिक रोजगार कामदार फर्केर आए पनि यदि कुनै दुर्घटना हुन्छ भने त्यस्तालाई सरकारले जिम्मेवारीपूर्वक केही मलहम लगाउने प्रयास गर्नेछ भन्ने निर्णय गरेको छ। अहिले यस्तै सकारात्मक निर्णयहरू हुँदै जाओस् भन्ने हाम्रो लक्ष्य र प्रतिबद्धता तपाईहरूसँग व्यक्त गर्दै आजको लागि मेरो समय सिद्धिएको छ। रोजगार बहस सिद्धे पनि एमटिभीबाट विभिन्न कार्यक्रमहरू आइ नै रहनेछ। रोजगार बहस हरेक बेलुका तपाईँ 9 बजे हेर्ने गर्नुभएछ। निरन्तर हामी आइतबारदेखि शुक्रबारसम्म प्रसारण गरेका छौँ र गरि नै रहनेछौँ। नयाँ एउटा अतिथि लिएर फेरि हामी उपस्थित हुन्छौँ। तर एमटिभी तपाईँ YouTube, Facebook, smart mobile, smart टिभीबाट विश्वको कुनै पनि कुनाबाट हेर्न सक्नुहुन्छ। युट्युबको लागि हाम्रो एड्रेस www.youtube.com/mtvnepal4K लाई सब्सक्राइब गर्नुहोला। त्यस्तै फेसबुकमा हामीलाई लाइक गर्नको लागि तपाईँ www.facebook.com/mtvnepal.online लाई लाइक गर्नुहुन्छ। हामी आफ्नो नारा हामी सबैको लागि, हामी सधैँको लागि चरितार्थ गर्न यहाँहरू माझ सधैँ आइराख्नेछौँ। आजको लागि भन्ने म प्रेमचन्द झाको समय सिद्धिएको छ। नमस्कार।